नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा 2 महिना अघि भएको जेनजी विद्रोहको समीक्षा आज पनि देशभर जारी नै छ। 72 घण्टामै सत्ता कब्जा गर्न सफल बनेको यस आन्दोलनले नेपाली राजनीतिक इतिहासमा नयाँ अध्याय लेखिसकेको छ। 21औं शताब्दीको राजनीतिक र सामाजिक परिवर्तनमा यो विद्रोहले कस्तो अर्थ बोकेको छ? यो क्षणिक उथलपुथल मात्रै हो वा नयाँ राजनीतिक युगको सुरुवात? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु राजनीतिक विश्लेषक मुमाराम खनाललाई। मुमाराम सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
आजको संवादमा विशेष गरी हामी जेनजी पछाडिको परिस्थिति र यसले नेपाललाई कतातर्फ लैजाँदैछ, नेपथ्यमा रहेका सवालहरू के के हुन्, सके जति खोतल्ने प्रयत्न गरौँ। र कहाँबाट उठान गरौँ भने झन्डै 2 महिना अगाडि तपाईँले तमसोमा ज्योतिर्गमयमा टीकाराम यात्रीसँग भन्दै हुनुहुन्थ्यो, तीनवटा नेता पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई हेर्न मन लाग्दैन, देख्न मन लाग्दैन, सुन्न मन लाग्दैन भन्दै हुनुहुन्थ्यो। अहिले उपचारका लागि भनेर कङ्ग्रेस सभापति शेरबहादुर देउवा त सिङ्गापुर पुग्नु भएको छ। अहिले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड भने पत्रिकादेखि टिभीसम्म देखि नै रहनुहुन्छ। खास अहिले चाहिँ तपाईँलाई उहाँहरूलाई देखिरहँदा कस्तो लागिरहेको छ?
होइन, मैले त हेर्दा पनि हेर्दिनँ खास होइन। र हिजोको भन्दा आज जेनजी आन्दोलनभन्दा अगाडि र पछाडि उहाँहरूका अनुहारहरूमा अझ थप घृणा थपिएको छ। त्यो आफ्नै दलहरूभित्र पनि, आफ्नै दलभित्र पनि घृणा हिजोभन्दा धेरै थपिएको छ। र बाहिरको त कुरै छोडिदिनुहोस्, उहाँहरूले यति ठुलो चाहिँ आन्दोलन र यति ठुलो चाहिँ देशमा जुन विध्वंस भएको छ त्यसको प्रमुख कारण नेपालको राजनीतिको चाहिँ हाम्रो राजनीतिको आजको वर्तमान अवस्थालाई चाहिँ हेर्नुहुन्छ भने तिनै तिनवटा नेताको यो चाहिँ करिब करिब 20 वर्षको उनीहरूको चाहिँ जुन व्यतिथि हो, उनीहरूको चाहिँ जुन खालको चाहिँ अकर्मण्यता हो, जुन खालको भ्रष्टाचार हो, जुन खालको व्यक्तिवादी चाहिँ चिन्तनशैली हो, जुन खालको चाहिँ नागरिकलाई असाध्यै हेप्ने उनीहरूको चाहिँ बानी हो, आफ्नै कार्यकर्ताहरूलाई चाहिँ हेप्ने बानी हो, पार्टीको चाहिँ पुनर्संरचना नगरेर एउटा चाहिँ मठाधीश, एउटा चाहिँ राजतन्त्र जस्तै, राजतन्त्रमा पनि त्यति हुँदैन होला, त्यति पावर केन्द्रित गरेर लोकतन्त्रको कुरा गर्ने, फेरि अपोजिट कुरा गर्ने। कमसेकम राजतन्त्रले त लोकतन्त्रको कुरा त गर्दैन थियो नि त, उसले त राजतन्त्रकै कुरा गर्थ्यो। यी त आफ्नो पार्टीलाई चाहिँ पूर्ण रूपमा अधिनायकवादी बनाउने, गर्ने कुरा लोकतन्त्रको, गर्ने कुरा अधिकारको होइन। अधिकार आफ्नै पार्टीभित्रका दोस्रो तहको नेतालाई समेत अधिकार दिँदैन, बोल्न पाउँदैनस् भन्छ होइन, उठ्न पाउँदैनस् चुनावमा भन्छ। भनेपछि त्यस्तो सङ्गठित चाहिँ एउटा गिरोह बनाएर त्यसलाई लोकतन्त्रको दुहाई दिने उनीहरूको अनुहार चाहिँ अहिले नेपाली जनताले हेर्न कसैले पनि चाहँदैन, उनीहरूको पार्टीले पनि चाहिरहेको छैन।
भनेको थप घृणा फैलँदो छ।
हो, फैलँदो छ।
अब तपाईँले भनेको कुराकै बेसमा रहेर प्रश्न उठान गर्दै गर्दा पुष्पकमल दाहाल प्रचण्डले त फेरि अरू कम्युनिस्टहरू जोडिरहेका छन्, थप शक्तिशाली भइरहेको दलिल दिइरहेका छन्, केपी शर्मा ओली मैयो भनिरहेका छन्, तर शेरबहादुर देउवा त छोडेर हिँडिसकेका छन् नि त भनी काङ्ग्रेसले पनि खास उनले छोडेर हिँडिसके पछाडि पनि केही पनि गरेका छैन नि त। शेरबहादुर देउवा हुँदा र आज नहुँदा उनीहरूले के परिवर्तन ल्याएछन्?
अनि शेरबहादुरजीको गिरोह त जिउका जिउका त्यौँ छ नि त। शेरबहादुरजीको चाहिँ नजिक रहेको जुन गिरोह भन्छु भने त्यसलाई काङ्ग्रेसको त्यो गिरोहले त पार्टी त जहिले पनि चाहिँ बन्धक राखिरहेछ नि, अहिले पनि भएको त्यही त हो नि। केन्द्रीय समितिको मिटिङ महाधिवेशन कहिले गर्ने भन्ने चाहिँ डिसिजन गर्न एक महिना लगाउने, त्यस्तो खालको चाहिँ जुन अकर्मण्यता, त्यस्तो खालको साङ्गठनिक जडता होइन, त्यो खालको इनर्सिया जुन पार्टीको हुन्छ, त्यो त शेरबहादुरजीको गिरोह जुन छ उहाँको चाहिँ लामो समयदेखि शेरबहादुरको नजिक रहेर पार्टीलाई चाहिँ यस्तो खालको एउटा जड बनाएर कहिले एमालेसँग र कहिले माओवादीसँग लगेर लोकतन्त्रलाई चाहिँ ती दुईटा चाहिँ कम्युनिस्ट अधिनायकवादी चिन्तन भएका पार्टीमा लाँदा काङ्ग्रेसको यो हालत भएको हो नि। तपाईँ कतिपय ठाउँमा चाहिँ हेर्नुहोस्, 14 वर्षसम्म 15 वर्षसम्म तिनवटा निर्वाचनसम्म लगातार चाहिँ आफ्नो पार्टीलाई भोट हाल्न पाएको छैन काङ्ग्रेसले। कि त चाहिँ सूर्यमा लगेर हालेको छ, कि चाहिँ हँसिया हतौडामा हालेको छ। यस्तो चाहिँ बिजोग बनाउने त त्यही शेरबहादुर देउवाको गिरोहले हो नि त। अहिले पनि त्यो पार्टी चाहिँ मूलत होइन, त्यो पार्टीको तल होइन, महाधिवेशन प्रतिनिधिहरू हेर्नुहोस् त कति लोकतान्त्रिक छन्, चाँडोभन्दा चाँडो चाहिँ बनाऊ भनेर आधाभन्दा बढी चाहिँ 55% महाधिवेशन प्रतिनिधिहरूले भनिरहेका छन्। तर त्यत्रो चाहिँ तलको चाहिँ त्यो जुन खालको चाहिँ एउटा डेमोक्रेटिक र एउटा एनर्जेटिक चाहिँ तब्का छ, त्यसलाई चाहिँ कन्डेम गर्ने, त्यसलाई चाहिँ नजरअन्दाज गर्ने र त्यसलाई चाहिँ अस्वीकार गर्ने चाहिँ माथि एउटा गिरोह छ। र त्यो प्रौढ गिरोह चाहिँ जो शेरबहादुर देउवाको नजिक रहेर नेपालको भ्रष्टाचारलाई संस्थागत गर्यो, त्यो गिरोहले चाहिँ पार्टीलाई बन्दी बनाएको छ।
त्यो महाधिवेशन गर्न नदिने कार्यवाहक सभापति पूर्णबहादुर खड्का हो कि उनलाई पनि गर्न नदिने अर्को गिरोह छ?
होइन, त्यो पूर्णबहादुर खड्का पनि त्यही गिरोहको एउटा सदस्य हो होइन। र अरू पनि त्यस्ता सदस्यहरू तपाईँ 7 भाइ 8 भाइ देख्नुहुन्न जो यस्तो समेत कुरा गर्छन् जो चाहिँ हामी जस्तो बाहिरको मान्छेले पनि सुन्दा लाज लाग्छ कि, किनभने हामी अरू राजनीतिक पार्टीहरूको नेता खराब हुँदाखेरि त हामीलाई के हुँदो रहेछ, देश कहाँ जाँदो रहेछ? केपी ओली एमालेको मात्रै भएर घर बस्ने भए हामीलाई चाहिँ के मतलब थिएन, शेरबहादुर देउवा काङ्ग्रेसको मात्रै भएर घर बस्ने भए मेरो टाउको दुखाइ थिएन। मेरो देशको प्रधानमन्त्री बन्दा, मेरो देशको मन्त्री बन्दा त्यो गिरोहले गरेका गल्तीले चाहिँ हाम्रो सम्पूर्ण चाहिँ राष्ट्रको चाहिँ सुरक्षा, राष्ट्रको सार्वभौमिकता अनि चाहिँ राष्ट्रको छवि सबै बिग्रिएर खतम हुँदो रहेछ नि त। त्यस कारणले हामीले चाहिँ गाली गर्दैछौँ कि तिमी चाहिँ सुध्रेनौ, तिम्रो राजनीति सुध्रेन, तिम्रो पार्टी सुध्रेन भने मेरो घर पनि सुरक्षित हुँदो रहन्छ, मेरो ज्यान पनि सुरक्षित हुँदो रहन्छ, मेरो चाहिँ देशको संविधान सुरक्षित हुँदो रहन्छ। तिम्रा बदमासीले हामीले जुन दुःख पाइरहेछौँ अनि चाहिँ हामीले छोड्छौँ। हाम्रो नागरिकको काम के त? हाम्रो संविधानले नागरिकको अधिकार मौलिक हक भनेर दिएको के त? त्यसैले अरूका पार्टीको किन तिमीलाई चाहिँ चासो भन्छन् क्या त्यो नबुझेका मूर्खहरूले, होइन? त्यसैले हामीले के हो भन्नुहुन्छ भने नागरिक सार्वभौम हुने भने के हो? यसैका लागि हो। मेरो प्रधानमन्त्रीप्रति म उत्तरदायी छु, प्रधानमन्त्री पनि म प्रति उत्तरदायी हुनु परेन। ऊ एमालेको प्रधानमन्त्री हो कि राष्ट्रको प्रधानमन्त्री हो? ऊ काङ्ग्रेसको प्रधानमन्त्री हो कि राष्ट्रको प्रधानमन्त्री हो? ऊ माओवादीको चाहिँ प्रधानमन्त्री आफ्ना घरको सदस्यको प्रधानमन्त्री हुन्छ हो।
हो।
त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पनि कम्युनिस्ट भएर बिग्रिएको हो, कम्युनिस्टहरू त अधिनायकवादी भएर बिग्रिएका हुन्, भ्रष्टाचारी भएर बिग्रिएका हुन्, व्यक्तिवादी भएर बिग्रिएका हुन् र ती बिग्रिएकाहरू फेरि एक ठाउँ भएपछि अनि कसरी त्यसको सल्युसन हुन्छ?
अब अहिलेको यो परिस्थितिलाई यसो हेऱ्यो भने नि विद्रोह त भयो भदौ 23 र 24 गते, सुशीला कार्की नेतृत्वको नागरिक सरकार भनेर बनाएका छन्, सरकारमाथि पनि प्रश्न छन्, सरकार र दलहरू बीचको संवाद खास मिठो ढङ्गले अगाडि बढ्न सकेको देखिन्न। विशेष गरी जोड काङ्ग्रेस र एमालेलाई लगेर दिने हो भने न त हामी पार्टीलाई रिफर्म गर्छौँ भन्नेमा देखिन्छ, न क्लियर चुनाव हो भन्नेमा देखिन्छ, न त क्लियर संसद पुनर्स्थापना हो भन्नेमा देखिन्छ, न महाधिवेशन हो भन्नेमा देखिन्छ भने खास यी दुई मुख्य दल अलमलमा ग्रे जोनमा चाहिँ किन छन्?
अनि एमालेको त त्यो कम्प्लिटली चाहिँ उनीहरूको के हो भने त्यो चुनाव, हामी चुनावको हाम्रो विरोध छैन भने पनि उनीहरू संसद पुनर्स्थापनाको चाहिँ चाहनामा छन्। त्यो पुनर्स्थापना आएपछि त्यही पुरानो खालले चाहिँ मैले चाहिँ फेरि यो मुलुकलाई त्यही ढङ्गले चलाउँला भन्नु यत्रो चाहिँ विध्वंसपछि पनि अझै पनि उनीहरूको भ्रष्टाचारी चाहिँ त्यो लोभी मन भरिया छैन। अझै पनि यो देशलाई लुट्नका लागि काहीँ चाहिँ लुप होल छ भने त्यहाँबाट पस्नुपर्छ भन्नेमा एमालेको नेताहरूको केही पनि त्यो क्ल्यारिटी देखिन्छ क्या। त्यो केपी ओली समूहको भनौँ न, केपी ओलीको विरोध पनि छ त्यहाँ त मनज्ञ रूपमा, तर केपी ओली समूहको चाहिँ त्यही नै छ होइन। यता काङ्ग्रेसको चाहिँ मैले अघि जुन भने त्यो शेरबहादुर नजिकको गिरोहको पनि त्यही नै छ। बाहिर चुनावको कुरा गरे पनि चुनाव पनि ठिकै छ भने पनि संसद पुनर्स्थापनामा जाने र त्यहाँ चाहिँ केपी ओलीसँग काहीँ न काहीँ सिङ्गापुरबाट चाहिँ त्यो शेरबहादुरजीले जो यो गिरोहको सरदार हुनुहुन्छ होइन, उहाँले चाहिँ त्यो भित्रभित्र त्यो पनि गरिरहनु भएको छ। त्यसमाले यी दुईटा पार्टीहरू कहीँ सुध्रिएको कतै पनि देख्नुहुन्न तपाईँ। हो मात्रै चाहिँ काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले त्यो गिरोहको विपक्षमा त्यहाँ चाहिँ एउटा ठुलो लडाइँ छ होइन। अब त्यो लडाइँमा कसले जित्छ अथवा त्यो काङ्ग्रेस चाहिँ विभाजन भएर यसको समस्या हुन्छ कि, मलाई त के लाग्छ भने त्यस्तो गिरोहलाई छोड्दाखेरि काङ्ग्रेसलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा होइन।
भनेको अहिले त्यो 55% जो परिवर्तनको पक्षमा उभिएको छ नि, उनीहरू त्यो शेरबहादुर देउवाको गिरोहबाट बाहिर निस्केर छुट्टै दल वा समूह बनाएर जाँदा नै जित्छन् भन्ने तपाईँको निष्कर्ष हो।
हो हो, ठुलो फाइदा छ, ठुलो फाइदा त्यही छ।
एमालेमा पनि त्यही हो।
किनभने चाहिँ नि रकेट उड्नका लागि तपाईँले सबभन्दा ठुलो बोझ हुन्छ नि, त्यसलाई तपाईँले चाहिँ पृथ्वीको गुरुत्वाकर्षणमा पठाइदिएपछि मात्रै त्यसको चाहिँ जुन चाहिँ विपरीत चाहिँ बल लाग्छ त्यसले मात्रै अन्तरिक्षको यो चाहिँ जुन कक्ष हो होइन, यो गुरुत्वाकर्षणको कक्षबाट बाहिर पुर्याउँछ के त्यो रकेटलाई। त्यसमाले यदि रकेट उड्ने हो भने होइन, कम्युनिस्टहरूको त तपाईँ देखिरहनु भएको छ, त्यहाँबाट टुक्रे पनि उस्तै छन्, जुटे पनि उस्तै छन्, त्यो वान मेन पार्टीहरू बनाउँछन् अनि वान मेन पार्टी जुटेर अनि चाहिँ तिनीहरूकै झगडा ठुलो हुन्छ क्या त्यहाँ, त्यो पार्टी ठुलो हुन्न होइन। तपाईँले प्रचण्ड कहाँ देख्नु भएको छ, 10वटा टाउका जुटेर पार्टी ठुलो भयो भन्ने त्यो आत्मरति मात्रै हो, त्यो चाहिँ आफू डरले भागिरहेछ। खास गरेर हिजोको माओवादी केन्द्र के हो भने त्यो चाहिँ डरले भागिरहेछ र म जे जे हुन्छ त्यो ठिकै हो भनिरहेछ कि, आन्दोलन पनि ठिक हो, चुनाव पनि ठिक हो, सरकार पनि ठिक हो, सबै ठिक हो भनिरहेछ ऊ, किनभने ऊ सबभन्दा बढी डराएको छ, किनकि उसको चाहिँ सबैभन्दा कमजोर शक्ति छ होइन।
विद्रोह पनि ठिक हो।
त्यसमाले त्यसको कुरा छोडिदिनुहोस्, त्यो डरले भागिरहेको शक्ति हो त्यो। अरू दुईटा जुन चाहिँ यो अपराधमा संलग्न भएको शक्ति हो, यो चाहिँ 23 गतेको अपराधमा, 23 गतेको हत्यामा होइन, त्यो शक्ति चाहिँ के हो भने फेरि चाहिँ यही आफ्नो चाहिँ हिजोको त्यही जुन डर्रा छ, सरकार चलाउने डर्रा, संसद चलाउने डर्रा, सेवा प्रवाहको डर्रा, भ्रष्टाचारको डर्रा, त्यसैमा फेरि फर्किन पाइन्छ र त्यो फर्किसकेपछि चाहिँ हामी चाहिँ धेरै सुरक्षित पनि हुन्छौँ र फेरि एक खालको बदलाव पनि छ त्यसमा होइन।
अब त्यो विद्रोह पछाडि आन्तरिक भूराजनीतिक ती विभिन्न तत्त्व, समाजमा स्थापित मनोविज्ञान र परिवर्तित मनोविज्ञानको दबाव पनि स्वाभाविक रूपमा पार्टीमा पर्ने कुरा रह्यो नै। अहिलेको यो परिस्थिति तपाईँले कस्तो देख्नुहुन्छ? यी काङ्ग्रेस र एमाले यही रूपमा रहन सक्छन्, यही सग्ला रहन सक्छन् कि फुट्ने परिस्थिति देख्नुहुन्छ चुनावसम्म जाँदा?
सग्ला रहन सक्ने, सग्लो रह्यो भने उनीहरूको लागि झन् ठुलो दुर्भाग्य छ कि अहिले। सग्लो के मानेमा भने पार्टीको पुनर्संरचना सबभन्दा सजिलो त के हो भने यसका चाहिँ मुख्य नेताहरू चाहिँ पार्टीबाट पहिला हट्नुपर्ने थियो, त्यो त देखिएन होइन, त्यो चाहिँ कम्युनिस्टमा देखिएन हो।
त्यसमा काङ्ग्रेस कसले फुटाउँछ त, एमाले कसले फुटाउँछ त?
होइन होइन, फुटाउनेको कुरा छोडिदिनुहोस् न, फुटाउने होइन, फुट्यो भने त्यो फुटेर नयाँ बनायो भने त त्यसले चाहिँ सर्भाइभ गर्यो, फुटेन र त्यही केपी ओलीकै नेतृत्वमा, प्रचण्डकै नेतृत्वमा जुन तपाईँले चाहिँ कम्युनिस्ट पार्टीका यही घटक देख्नुहुन्छ नि, चुनाव सामना गरेर हेर्नुहोस् त तपाईँ, चुनावमा तपाईँले तिनीहरूले लिएको सिट हेर्नु होला तपाईँ होइन, उनीहरूले चाहिँ त्यो भ्रष्टाचार गरेको पैसाले जुन चुनाव जित्छु भनेको छन् नि, हो। त्यसमाले अहिलेको मेन तपाईँले भनेको हाम्रो समाजको मनोविज्ञान, हाम्रो व्यवस्था, हाम्रो संविधान, हाम्रा दल, यसमा चाहिँ पहिलो कुरा त जेनजी आन्दोलनको मर्म र भावना के हो, पहिला त्यसमा जानु पर्यो कि होइन।
त्यसमा त आउला, त्योभन्दा म पहिला एकैछिन काङ्ग्रेस र एमालेमै गएर यसलाई बिट मार्दा नि, जस्तो काङ्ग्रेसमा
होइन, अहिलेका पार्टीहरू तपाईँले चाहिँ जेनजीको भावना र मर्मभन्दा बाहिरबाट तपाईँले चाहिँ मूल्याङ्कन गर्नु हो भने त्यो भाद्र 23 भन्दा अगाडिको मूल्याङ्कन हुन्छ कि। जेनजी आन्दोलनको मर्म र भावना अनुरूप पार्टीहरू कस्तो हुनुपर्छ त अब होइन।
हो, त्यसमा त्यसो भए यसलाई कसरी हेरौँ त भन्दा त्यो काङ्ग्रेस र एमाले भित्र पार्टीले त अनुभूत गरेन, यी नौजवान पुस्ताको भावनालाई चाहिँ संस्थागत गरेर लैजानुपर्छ भन्नेमा मूल नेतृत्व त तयार देखिएन भन्ने त्यो परिवर्तनमा पक्ष उभिएका र यसलाई एड्रेस गर्नुपर्छ भन्ने र त्यो कोठाभित्र बसेर महसुस गरेर मात्रै पनि भएन, फेरि नेतृत्वमा यो कुरा सहित म नेता बन्न आउँछु भन्ने तपाईँले एमाले र काङ्ग्रेसमा कोही नेता देख्नु भएको छ?
होइन, म देखिरहेको छु त्यहाँ, किनभने काङ्ग्रेसमा त काफी मात्रामा भन्नुहोस् न, काफी मात्रामा जुन अहिले एक महिनासम्मको रसाकसी छ नि, महाधिवेशन गर्नु हुँदैन, नियमित महाधिवेशन गर्नुपर्छ, चुनाव अगाडि गर्नु हुँदैन होइन, अथवा विशेष महाधिवेशन गर्नुपर्छ, नेताको कुरा जोडिदिनुहोस्, विशेष महाधिवेशन गर्नुपर्छ होइन, पुष मसान्तभित्र गर्नुपर्छ, मङ्सिरमै गर्नुपर्छ भन्ने थियो।
सात भाइ र देउवा समूहले त्यसो भनिरहेका छ।
मतलब यी सबै विवादहरू किन आएका छन् त भन्दा जेनजीको आन्दोलनपछि हिजोको अवस्था न सामाजिक अवस्था रह्यो, न राजनीतिक अवस्था रह्यो, न पार्टीहरूको साङ्गठनिक अवस्था रह्यो। काङ्ग्रेसभित्र प्रष्ट रूपमा त्यहाँभित्र ती दुइटै मतहरू छन्। एमालेभित्र पनि छ, एमालेभित्र नभएको होइन नि। मैले भर्खरै हाम्रो सुरेन्द्र पाण्डेजीको अन्तर्वार्ता सुन्दै थिएँ होइन, होइन अरूले पनि भनिरहनु भएको छ होइन, थुप्रैले भनिरहनु भएको छ।
सुरेन्द्र पाण्डे, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य,
त्यो मत त त्यहाँभित्र जाहेर मत त यो हो, त्यहाँभित्र त ठुलो मत छ होला नि त त्यो, किनभने त्यो ओलीले त मैले बाहेक बोल्न पाउनु भनेर होइन, त्यो त उत्तर कोरियाको चाहिँ कम्युनिस्ट पार्टीको जस्तो चाहिँ कुरा गरिरहेछन् उनी। मतलब त्यो सहेर त नेपालमा यत्रो डेमोक्रेटिक अभ्यास भइसक्यो, त्यहाँभित्रका मान्छेहरूले पनि केही समय त सहलान् होइन, किनकि उनीसँग चाहिँ भ्रष्टाचारबाट चाहिँ पार्टी चलाउनको लागि ठुलो पैसा छ, उनले चाहिँ पार्टीमा उनको विरोध गर्नेलाई पत्ता साफ गरिदिन्छन्। यी सबै सहँदै सहँदै पनि त विरोध त छ नि, त्यस हुनाले त्यो विरोध नभएको होइन। त्यस हुनाले उनीहरूले चाहिँ के त्यहाँभित्र चाहिँ एउटा चाहिँ विरोधै पटक्कै नभएको चाहिँ त्यसमा पनि विरोध चाहिँ रह्यो होइन, तर त्यो नयाँ तरिकाले त्यो डिबेट चाहिँ राम्रोसँग त्यहाँ डिबेटमा हुने मान्छे नै छैनन् क्या। त्यहाँ पुष्पकमल दाहालको पार्टीमा चाहिँ खासै भएन होइन।
उनको पार्टीमा र बनेकोमा आउला, अहिले काङ्ग्रेस र एमालेमा जोडिँदा यसलाई
त्यसैले मैले चाहिँ एमाले र काङ्ग्रेसमा मैले त्यही भएर भनेको कि विरोध त्यहाँ बरु छैन, यी दुईटा पार्टीमा काफी मात्रामा विरोध पनि छ र जेनजी आन्दोलनपछि पार्टीको अवस्था पनि त्यो होइन, संरचनाको अवस्था पनि त्यो होइन, हो सबै दृष्टिकोणले बहस छ।
नीति, नेतृत्व, वैचारिक सबै दृष्टिकोणमा त्यहाँ बहस छ। अब यसलाई नेपालको पोलिटिकल टाइमलाइन, विद्रोह र अहिलेको परिस्थितिसँग जोडेर हेर्दा त्यति बेला त्यो लोकतान्त्रिक वाम मोर्चाले आन्दोलन वा विद्रोह गरे पनि सुधारिएको पञ्चायत भन्ने आयो नि, र त्यसले थेग्न सकेन र ठ्याक्क 10 वर्ष पछाडि पञ्चायत सकिने अवस्था निर्माण भयो।
वामपन्थीहरूले त कतिसम्म भन्नुहुन्छ भने चुनाव बहिष्कार गर्ने कि मालेले त त्यति बेला चाहिँ चुनाव बहिष्कार गर्ने कुरा ल्यायो, चुनावमा भाग लिने र बहिष्कार गर्ने भन्ने अघिल्लो दिन चुनाव छ, चुनावको चाहिँ एक हप्ता अगाडिसम्म चाहिँ टुङ्गेको थियो होइन।
तर 46मा आइपुग्दा त एकै ठाउँमा उभिने परिस्थिति बन्यो।
हो 46मा आउँदाखेरि एकै ठाउँमा
मात्रै मैले चाहिँ तपाईँको जोड्न खोजेको कुरा के हो त भने 36मा नछेडिएको कुरा त्यो 46मा जाँदा त छेडियो नि त, सकियो नि त, एउटा यात्रामा त पूर्णविराम लाग्यो र अर्को युग प्रारम्भ भयो। त्यस्तै यो 82 साल भदौ 23 र 24 गते भएको विद्रोहले काङ्ग्रेसभित्र पनि परिवर्तन चाहने तर परिवर्तन गर्न नसक्ने, एमाले भित्र पनि परिवर्तन चाहने तर परिवर्तन गर्न नसक्ने, जुन यो डेढ लाखको परिस्थितिले कतै त्यो 36बाट 46 ल्याए जस्तै अर्को क्रान्तितर्फ जानुपर्ने, अर्को विद्रोहतर्फ जानुपर्ने परिस्थिति त बन्दैन।
होइन। वास्तवमा यो के हो भने यो जेनजीको आन्दोलनको तिनवटा चाहिँ मूलभूत कुराहरू थियो। सबभन्दा पहिलो कुरा के थियो भने सबभन्दा पहिलो कुरा सुशासन र भ्रष्टाचार मुक्त नेपाल होइन, सुशासन, डेलिभरी, भ्रष्टाचार मुक्त नेपाल भन्नु त्यो सुशासनसँग सम्बन्धित कुरा हो। र दोस्रो हो हाम्रो अहिलेको युवा बेरोजगार छ, रोजगारी पाए पनि उसको त्यो रोजगारीको चाहिँ जीवन चल्दैन, किनभने हाम्रो मुलुक नै मध्यम आय स्तर भएको मुलुकमा रूपान्तरणै भएन यति लामो समयसम्म पनि, त्यो निम्न आएको निम्न आयमै रह्यो, जसले गर्दा भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ बाहिर जति भने पनि भित्री रूपमा भ्रष्टाचार नगरिकन कुनै पनि मान्छे बाँच्न नसक्ने स्थिति आयो, त त्यो जागिरे पनि होइन, त्यो एउटा स्थिति छ।
जीवन चल्दैन।
र तेस्रो चाहिँ के हो भने उसले चाहिँ दोस्रोमा चाहिँ उसले रोजगारी चाहेको हो, राम्रो शिक्षा र स्वास्थ्यको चाहिँ सुलभता चाहेको हो। र तेस्रो चाहिँ के हो भने उसले चाहेको अहिलेका राजनीतिक नेतृत्वबाट यी दुइटै काम हुँदैनन्, त्यसो हुनाले आफ्ना आफ्ना पार्टीलाई रिस्ट्रक्चरिङ गर र यो भावना अनुकूलको चाहिँ पार्टी बनाऊ। त्यो नयाँ बनेर बन्छ भने नयाँ बनाऊ, उनीहरूले नयाँ बनाउने होइन नि त। जेनजी भन्ने चाहिँ पुस्ताले पार्टी बनाउने होइन अहिले, उसको त आफ्नो करियर बनाउनु पर्ने ठाउँ छ, हो आएको होइन।
ऊ त नेता, प्रधानमन्त्री, मन्त्री बन्नको निम्ति आएको पनि त होइन।
निरन्तर चाहिँ के हो भने यो त कुनै सङ्गठित शक्ति त होइन, यो त उसले चाहिँ अहिले दबाब केमा राखेको मात्रै भने राजनीतिक पार्टीहरूले जुन यी दुईटा कुराहरू हुन् होइन, एउटा चाहिँ सुशासन, भ्रष्टाचार मुक्त र सेवा प्रवाहसँगको चाहिँ प्रक्रिया, दोस्रो उसको रोजगारी, उसको चाहिँ शिक्षा, उसको स्वास्थ्य, उसको दैनन्दिनको जीवनको जुन कुरा हो, यी दुईटा कुरालाई चाहिँ बनाउनको लागि यो या त यो डेमोक्रेसीले यो गर्दैन भन्ने अर्थ लाग्नु पर्यो र उसले त डेमोक्रेसीमा प्रश्न उठाएको छैन। यो डेमोक्रेटिक प्रोसेस अन्तर्गत तिम्रा पार्टीहरूको नेता परिवर्तन गर, यो नेता भ्रष्ट भयो, त्यो नेता लोकतान्त्रिक छैन, त्यो नेता यी हाम्रा मुद्दाहरूप्रति कुनै चासो पनि छैन त्यसको, त्यस हुनाले यसलाई रिस्ट्रक्चरिङ गर्न पर्ने स्थितिमा आयो भन्ने कुरा जेनजीको मर्म भावना यही हो। अब यसलाई यो भावनालाई कसले बोक्ने त? कि त पार्टीलाई मार्नु पर्यो, तिनी बुढाहरूको चाहिँ बुढा मात्रै होइनन् ती भ्रष्ट पनि हुन्, ती तानाशाह पनि हुन् होइन, ती चाहिँ पार्टीलाई बन्धक बनाएर ती परिवारवादीहरू पनि हुन्, त्यस्तो भ्रष्ट ती राष्ट्रघातीहरू पनि हुन् भने ती नेताहरूबाट मुक्त गरेर कि त पार्टीलाई कञ्चन ढङ्गले बग्न देऊ होइन, त्यो बनाऊ, या त नत्र नयाँ पार्टी मार्फत ती पार्टीलाई नागरिकले नै सिद्धाइदिन्छ नि।
हो, मैले पनि प्रश्न यही ठाउँमा गरेको हो।
हो हो
त्यहाँभित्र असन्तुष्टि त छ, बदल्न सक्ने तागत छैन, फेरि त्यसलाई छोडेर हिँड्न सक्ने चाहिँ तपाईँको आफैभित्रको भरोसा छैन भनी त यी जेनजीले जे मर्मका साथ आन्दोलन, विद्रोह वा प्रदर्शन गरेका थिए त्यो कसैले पनि नबोक्ने परिस्थिति आयो भने त 36मा नछेडिएको कुरा 46मा गएर छेडिए जस्तै फेरि अर्को क्रान्ति हुनुपर्ने अवस्था आउँछ कि भन्ने प्रश्न हो।
होइन, त्यो त हुन्छ नि। हो, त्यो आम अराजकता के हुन्छ भने म्याक्स वेबर भन्ने एकजना समाजशास्त्रको पिता नै छन् के। समाजलाई चाहिँ डोर्याउने अथवा समाजलाई चाहिँ इन्ट्याक्ट राख्ने भने त एउटा लेजिटिमेट अथोरिटीले हो नि, होइन? लेजिटिमेट अथोरिटी जब हुँदैन, 24 गते के भएको? लेजिटिमेट अथोरिटी नभएपछि अनि सबैका घर जलाउने, सिंहदरबार जलाउने, अदालत जलाउने भएको हो नि त।
जसलाई जे मन लाग्छ त्यही गर्ने।
हो, त्यसलाई त्यो एनआरकीलाई रोक्नका लागि, त्यो एनआरकी त हुन्छ हुन्छ जब तपाईँले लेजिटिमेट एथोरिटीलाई चाहिँ एथोरिटीको चाहिँ रहेको मान्छे जब चाहिँ त्यस्तो हुन्छ नि, त्यसपछि आम अराजकता आउँछ, होइन? अब हो त्यो स्थिति आउन चाहिँ हिजो त्यही स्थिति आएको चाहिँ के केपी ओलीलाई थाहा थिएन चाहिँ भोलि चाहिँ यो स्थिति आउँछ भन्ने त उनलाई ल उनले भने जस्तै कुनै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूले गरे अरे। अनि के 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 गरेर प्रधानमन्त्री भयो त? प्रधानमन्त्री हुने भनेको त्यही अरूलाई गाली गर्न मात्रै हो, टेलिभिजनमा आएर सबैलाई गाली र ज्ञान पिलाउन? जसलाई कुनै ज्ञानै छैन त्यसले के ज्ञान पिलाउनु? हामी चाहिँ नेपाली नागरिकलाई ज्ञान पिलाउनु पऱ्यो, होइन?
तर प्रधानमन्त्रीले ज्ञान पिलाउने पनि त होइन नि, काम गरेर देखाउने ठाउँ हो नि त त।
त्यसो हुनाले होइन नि, काम गरेर देखाउने हो। भारतमा मनमोहन सिंह त कहिले बोलेको हामीले सुनेनौँ, तर अहिलेको भारतको चाहिँ आर्थिक जग्गा हालेर गयो होइन? त्यस हुनाले चाहिँ हो त्यो बोल्नेले केही पनि गर्दैन के। उनको त 24 घन्टा नाना थरी बोलेर मान्छेलाई चाहिँ इरिटेट बनाएको हो नि त, होइन? त्यस हुनाले त्यो इरिटेसन कहाँबाट आएको त भन्दाखेरि त्यो ओलीका अहिले अभिव्यक्ति हेर्नुहोस् न। अब उनको त्यो अभिव्यक्तिले आम अराजकता त्यो आम अराजकतालाई कुन तहसम्म पुर्याउला भनेर त्यो पार्टीभित्र छलफल हुनु पर्दैन।
हाहुको सरकार र जेनजी ठगी खाने भाँडो, अहिले दुईटा शब्दावली तिनै छन्।
हो हो,
अब तपाईँले के देख्नुहुन्छ त? जस्तो अब यो पुराना शक्तिबाट हुन्न भनेर अहिले सरकारमै भएका कुलमानसम्मले दल खोलेका छन्। रासोपा यो परिवर्तनको निम्ति चाहिँ संस्थागत गर्न सक्ने युवा पुस्ताको पार्टी हामी हो भनेर भन्छ। बालेनको नयाँ दल खोल्ने चर्चा सुनिन्छ, हर्क साम्पाङको दल खोल्ने चर्चा सुनिन्छ, खोलिसके।
खोलिसके है, खोलिसके
र अर्को ऋषि धमलासम्म संरक्षक रहेको एउटा पार्टी खोलिसकेको अवस्था छ। अहिले त दिनौँ जसो चर्चित अनुहारका नाममा दल खोलिरहेको यो विषम परिस्थितिमा के नयाँ विकल्प हो त?
होइन।
नयाँले निकास दिन सक्छन् त?
यस्तो दलले निकास दिने मात्रै होइन, कहिलेकाहीँ के हुन्छ भने मान्छेहरू नेपालमा चाहिँ एउटा केपी ओली जस्तो एउटा चाहिँ व्यक्ति, प्रचण्ड जस्तो एउटा व्यक्ति कुनै पनि क्षमता उनीहरूले देखेनन् त्यो उनीहरूमा, भनेपछि त्यत्तिको त म पनि छु भनेर सबै चाहिँ मैदानमा आए, होइन?
यति त म पनि छु नि।
त्यो आउनु त्यति त म पनि छु, त्योभन्दा अलि बेसी छु।
हजुर,
कुलमानलाई लाग्दो होला नि त, उनी चाहिँ म त इन्जिनियर हो होइन, त्यो 8 कक्षा पढेका आएर यहाँ चाहिँ त्यो दुनियाँदार चाहिँ कुरा गरिरहेछन् भन्ने लाग्दो होला, होइन?
जनार्दनले दिएको नियुक्ति भन्दा त मनै
अरूलाई पनि लाग्दो होला, आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने। र यो खालको चाहिँ अब त्यो व्यक्तिवादको अभ्यास पनि के हुन्छ भने हामी त लामो समय व्यक्तिवादको अभ्यास गरेको देश हो यो। लोकतन्त्र भने पनि हामीले चाहिँ मूलत हामीले चाहिँ 260-70 वर्ष त हामी चाहिँ राजतन्त्र नै चाहिँ राजतन्त्रात्मकै व्यवस्थामा रहेको हो, होइन?
त्योभन्दा पहिलाको पनि त्यो राणावाला समय त्यो व्यक्तिवाद न हो।
अनि व्यक्तिवादै थियो र हाम्रा दलहरू पनि व्यक्तिवादी नै हुन्। कम्युनिस्टहरू त झन् अधिनायकवादीहरू हुन्, होइन? अब उनीहरूको सङ्गठन अधिनायकवादी नै छ अहिले, र त्यो अधिनायकवाद पनि बरु उनीहरूले त कम्युनिस्ट पार्टीहरूले त जनवादी केन्द्रीयता भनेर बोल्न दिन्थे, होइन? जनवाद भनेर बोल्न दिने, तर केन्द्रीयता प्रधान भनेर अनि त्यो जनवाद भन्ने त्यो बोल्न दिएको भनेर त्यसलाई दबाउनको लागि चाहिँ एउटा चाहिँ अस्तर बनाउने हो। तर अहिले त त्यो पनि ओलीले त निर्लज्जतापूर्वक के भन्छन्, मैले बोलेपछि महाधिवेशन सिद्धियो, होइन? त्यस्तो खालको चाहिँ लोकतान्त्रिक देशमा उनको कुरा चाहिँ सुन्दाखेरि हामी आफै लज्जित हुनुपर्ने अवस्था छ कि म एउटा लोकतान्त्रिक देशको नागरिक हो र अझ त्यो पार्टीका मान्छेहरूलाई कस्तो लाग्दो होला भन्नुहोस् न, त्यो नेताको कुरा सुन्दा र ती नेता हामीसँग भेट्दा आँखा जुदाउन सक्दैनन् कि, किन त्यस्तो नेतालाई चाहिँ नेता मानेर हिँडिरहेका छ, होइन? भन्दाखेरि चाहिँ यो खालको जुन व्यक्तिवाद छ त्यो व्यक्तिवाद त प्रत्येक नागरिकमा छ क्या। फेरि त्यो व्यक्तिवाद नभए त यस्ता नेतालाई चाहिँ नेता मानेर बस्थे, अझै पनि त्यसैलाई चाहिँ नेता मानेर त्यसैका वरिपरि बस्थे, होइन? त्यसो हुनाले चाहिँ यो व्यक्तिवाद त सबै नागरिकमा छ। त्यसै हुनाले त हाम्रो चाहिँ लोकतान्त्रिक चेत पहिला आफैमा हुनु पऱ्यो नि त। लोकतन्त्र तपाईँ आफैमा हुनु पऱ्यो, होइन? नागरिक लोकतान्त्रिक हुन बित्तिकै त त्यस्तो नेतालाई नेता मानेर त बस्दैन, होइन? त्यसो हुनाले नै हाम्रो चाहिँ यो व्यक्तिवादी चाहिँ चिन्तन धारा सबैतिर छ। तर एउटा कुरा के हो भने हाम्रो चाहिँ अहिले जुन नयाँ परिवेश छ, यो नयाँ परिवेशमा म चाहिँ एउटा दल खोलेर म पनि चाहिँ एउटा परीक्षामा जाउँ त भन्छन् भने त्यो राम्रै कुरा हो, आउनु प्रतिस्पर्धा गरौँ नयाँले पनि, होइन? नयाँले प्रतिस्पर्धा गर्दाखेरि तर सकेसम्म विचार मिल्ने, एजेन्डा मिल्ने, अझ विचारभन्दा पनि एजेन्डाहरू मिल्ने चाहिँ सबै शक्ति फरक फरक हुनु पर्दैन थियो। तर अहिले के लाग्छ भन्नुहुन्छ भने धेरैलाई देश नबनाएको म नआएर हो, म जस्तो चाहिँ सक्षम मान्छे, म जस्तो इमान्दार मान्छे आफैले ऐना हेर्ने अनि चाहिँ म भएपछि हुन्छ।
स्वघोषित
यस्तो खालको चाहिँ व्यक्तिवाद चाहिँ हाम्रो समाजमा व्याप्त छ
त्यो 79 सालको आम निर्वाचनमा प्राप्त भएको जो मत छ नि, त्यसले हङ पार्लियामेन्ट बनायो त्यति बेलाको त्यो परिस्थितिमा त। भने अहिले त झन् जेनजी छ, विद्रोह छेडिएको छ, दलहरू छन्, दलहरू सुध्रिन र सच्चिनको निम्ति तयार छैनन्, नयाँ दलहरू त्यसै गरी खुलिरहेको अवस्था छ भने त्योभन्दा झनै अस्थिर प्रवृत्तिको सरकार बन्ने र सदन पनि एक किसिमको नाटक घर जस्तो बन्ने, चिडियाखाना जस्तो बन्ने खतरा त छैन झन्?
होइन। त्यो त छ नै, तर हाम्रो चाहिँ के हो भने ह्याङ पार्लियामेन्टले समस्या पारेको होइन। खास चाहिँ हाम्रा चाहिँ होइन।
के हो त खास आजको समस्या चाहिँ के हो त यहाँ?
मेन कुरा त तपाईँलाई जुन मतदाताले तपाईँलाई म्यान्डेट दिन्छ नि, त्यो म्यान्डेटप्रति तपाईँ वफादार नभएर हो। जब तपाईँलाई प्रतिपक्षमा बस्नको लागि चाहिँ म्यान्डेट दिन्छ, त्यो मान्छे प्रतिपक्षमा नभएर अनि चाहिँ ठुलो दलसँग कटौरा लिएर जब मन्त्रीको भिख माग्न हिँड्छ नि, अनि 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 त्यो र ठुलो दलमा के फरक हुन्छ?
सत्ताको कमण्डलो।
त्यसो हुनाले यहाँ चाहिँ कुनै एकजना मान्छेका चाहिँ कमीले यस्तो भएको त होइन, होइन। त्यसो हुनाले चाहिँ जसलाई प्रतिपक्ष भनेर चाहिँ छुट्याएको छ अथवा त तपाईँ एजेन्डामा जुन ठुलो पार्टीसँग मिल्छ होइन, जहाँ पनि छ, भारतमा पनि युपिए एनडिए भन्ने चाहिँ दुईवटा चाहिँ प्रतिपक्ष र सत्तापक्षका दुईवटा पोल छन्, त्यसमा चाहिँ अरू अरू पार्टीहरूको पनि अलायन्स हुन्छ। तर कमसेकम तपाईँ एजेन्डा 180 डिग्री फरक एजेन्डा भएका चाहिँ मान्छेहरू, पार्टीहरू होइन, त्यस्ता एजेन्डामा जब तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ त्यसपछि त्यो त एउटै दलको सरकार हो क्या। नेपालमा प्रतिपक्षै थिएन, कहाँ ह्याङ पार्लियामेन्ट थियो नेपालमा? सबै मन्त्री भएको छ अनि कहाँ थियो ह्याङ पार्लियामेन्ट? एउटै पार्टी थियो। काङ्ग्रेस, माओवादी, एमाले, रासोपा यी सबै एउटै पार्टी हुन्। त्यसो हुनाले त यी दुइटै हो सबै मैले एउटा पनि भनिनँ हो, रोहितको एउटा सांसद बाहेक, रोहितको सांसद चाहिँ मन्त्री भएको देखिएन होइन, नत्र राप्रपा पनि हो के, राप्रपा पनि एमाले हो।
त्यति मात्र होइन, रेशम चौधरीको पार्टीदेखि सीके राउतको सम्म बाँकी कोही पनि थिएन।
त्यस हुनाले यी सबै चाहिँ एउटै पार्टी हुन् होइन। त्यो हामीमा चाहिँ त्यो ह्याङ पार्लियामेन्टले के समस्या पारेको थियो त? सबै दुई तिहाई बनाएको थियो, हेर्नुहोस्, जहिले पनि सरकार बन्दा।
अब त्यसो यसरी हेरौँ न, त्यसो यसरी हेरौँ ल, नेपालमा राजालाई अगाडि सारिए पनि दरबार एउटा राजनीतिक संस्था चाहिँ बनेकै थियो। त्यसपछि काङ्ग्रेस र कम्युनिस्ट पनि नेपालको पोलिटिकल एउटा फोर्स र इन्स्टिट्युसन चाहिँ बनेका थिए। यिनले पनि समाधान दिन सकेका छैनन् र यिनीहरूलाई टक्कर दिनको निम्ति व्यक्ति आइरहेका छन् दल बनाएर भने यो क्लोनाइज वर्ड हो हुन त, जो तेस्रो विश्वयुद्ध भन्छौँ, यसलाई कतिपयले चाहिँ नोकरशाही शब्द पनि भनेर भन्छन्। खैर त्यो शब्दको पछाडि नजाउँ। यो तेस्रो विश्वमा सङ्गठन बनाउन सक्ने तागत छैन, त्यो सङ्गठनले विचार कोर्न सक्ने तागत छैन, दलहरूले त्यो निर्माणै गर्न सक्दैनन्। भारतमा पनि भाजपा अलिकति बलियो र शक्तिशाली देखिएको यो आरएसएसले बनाइदिएको वैचारिक लाइनमा त्यो दल बनेको हो, नेता बनेको हो, त्यसकारण थेगिएको हो। नेपालमा त त्यो सङ्गठन बनाउन सक्ने तागत नै कसैसँग छैन, त्यो वैचारिक निर्माण गर्न सक्ने तागत नै कसैसँग छैन भनेर भन्छन्। त्यस्तै हो,
होइन, अहिले त त्यो चाहिँ यो तेस्रो विश्व सम्भव छ भन्ने चाहिँ यो चाहिँ वास्तवमा कम्युनिस्टहरूको भाष्य हो होइन। विश्व अहिले चाहिँ तपाईँले चाहिँ कुनै पनि एउटा कुरामा देखाउन सक्नुभयो भने अहिले चाहिँ कुनै चाहिँ आत्मनिर्भर र परनिर्भर भन्ने निर्भरता भन्ने केही पनि छैन।
कसैसँग पनि छैन।
कसै चाहिँ अन्तर्निर्भर हुन्छ, त्यो अन्तर्निर्भरमा तपाईँको डिग्निटीलाई सिङ्गापुर जस्तो सानो देशले सारा संसारमा आफ्नो उपस्थिति देखाउन सक्छ, नर्वे जस्तो चाहिँ 55 लाख चाहिँ सदस्यता भएका मुलुकले संसारभरि शान्तिको कुरामा चाहिँ नेतृत्व गर्न सक्छ होइन। जहाँ चाहिँ त्यस हुनाले चाहिँ साना देशहरू, सानो देश अथवा चाहिँ हामी थर्ड वर्ल्ड भन्ने चाहिँ त्यो केही छैन अहिले होइन।
स्विजरल्यान्डले नै मेलमिलाप सहितको सक्छ,
हिजोको चाहिँ जुन शीतयुद्धको कालमा जस्तो अहिले चाहिँ त्यो भनिरहनु पर्दैन। अब मात्रै के हो भने सङ्गठित भनेको चाहिँ अहिले सङ्गठनको प्रारूप बदलिएको छ। अहिले तपाईँ सङ्गठन हिजो कम्युनिस्टहरूले बनाएको जस्तो क्याडरहरू बनाएर रगतले चाहिँ सदस्यता चाहिँ लेख्छु भनेर रगतको ल्याप्चे लगाएर सङ्गठन बनाउने, काङ्ग्रेसले सक्रिय सदस्य बनाउने होइन, यस्ता प्रकारका क्याडर बेस सङ्गठन बनाएर चाहिँ पार्टीलाई कब्जा गर्ने र आफ्ना दासहरू बनाउने यो प्रथा नै अब सिद्धियो यो होइन हो।
युग छैन। अब के हो त?
त्यसो हुनाले चाहिँ अब सङ्गठित गर्ने भनेको तपाईँको राजनीतिक एजेन्डाले सङ्गठित गर्ने हो र तपाईँलाई चाहिँ त्यो एजेन्डा मन पर्यो, त्यो नागरिकको पक्षमा छ भने तपाईँलाई जिताउँछ, अर्को चुनावमा त्यो नागरिकको पक्षमा छैन भने तपाईँलाई हराउँछ। मात्रै अहिले हाम्रो एक्सर्साइज के भयो भने जुन संस्था यिनीहरूले चाहिँ हिजो राजतन्त्रको विरुद्धमा लड्नको लागि कहाँ नेपालका चाहिँ कम्युनिस्ट र काङ्ग्रेसले आफू चाहिँ प्रो इस्टाब्लिसमेन्ट फोर्स भएर होइन, जहिले पनि एउटा विद्रोही शक्ति भएर नेसन बिल्डिङमा कुनै हातै छैन यही पार्टीहरूको।
हो तर
त्यसै हुनाले नै यति अराजक भएका हुने पार्टी।
तपाईँले कस्तो राम्रो कुरा उठाउनु भएको छ के अब चाहिँ नीति र विचारका आधारमा दल छनौट गर्ने संस्कारतर्फ नेपाली समाज जानुपर्छ र आवश्यकता त्यो हो तपाईँले भन्दै हुनुहुन्छ। तर नेपाललाई आज तपाईँले हामीले हेर्दा काङ्ग्रेससँग के एजेन्डा छ, एमालेसँग के एजेन्डा छ, नेपाल कम्युनिस्ट पार्टीसँग के एजेन्डा छ, राप्रपा, रासोपा र मधेस केन्द्रित दलसँग के एजेन्डा छ, बालेनसँग के एजेन्डा छ, हर्क साम्पाङसँग के एजेन्डा छ, कुलमान घिसिङसँग के एजेन्डा छ भने अहिले त व्यक्ति नै भगवान हो भन्ने मानसिकताबाट हिँडिरहेको समाज अब कता जाँदैछ त?
केही पनि छैन हो, त्यो केही नभएर नै यस्तो भयो, छैन होइन। यी त हो, त्यही भनेको मैले हो। त्यो अब समाजलाई चाहिँ लोकतान्त्रिकरण गर्ने भनेको सिभिल जहाँ पनि संसारमै तपाईँ हेर्नुभयो भने जब राज्यका औपचारिक संस्थाहरू होइन, जुन हामीले पावर सेपरेसन गर्छौँ नि, त्यो चाहिँ हामीले चाहिँ पार्लियामेन्ट पनि बनाउँछौँ होइन, लेजिस्लेटिभ बडी, अनि हामीले जुडिसियरी बडीको लागि चाहिँ अदालत छ, त्यस्तै चाहिँ अर्को ब्युरोक्रेसी छ जसले चाहिँ सेवा प्रवाहसँग सम्बन्ध राख्छ, थाई सरकार पनि बनिन्छ। ती बाहेक अब चौथो अङ्ग भनेर मिडियालाई भनिन्छ होइन, तर यो अनौपचारिक हो, यो औपचारिक चाहिँ होइन। यी औपचारिक अरू त्यस्तै संवैधानिक निकायहरू हुन्छन् होइन, कैयौँ आयोगहरू हुन्छन्। यी हाम्रा वैधानिक चाहिँ जुन लोकतन्त्रका संस्थाहरू हुन् त्यसलाई चाहिँ कम्युनिस्टहरूले र काङ्ग्रेसहरूले मिलेर सिद्धाए होइन। त्यो सिद्धाइसकेपछि अब एक्टिभ हुने के हो त भन्दा अनौपचारिक संस्था हो, त्यो भनेको सिभिल सोसाइटी हो के। र त्यो सिभिल सोसाइटी जहाँ चाहिँ बलियो हुन्छ, जहाँ चाहिँ लोकतन्त्र अलि राम्रोसँग चाहिँ लोकतन्त्र फस्टाएको हुन्छ, त्यहाँ चाहिँ सिभिल सोसाइटी धेरै चाहिँ एक्टिभ हुन्छ। जब यी औपचारिक अङ्गहरूले काम गर्न छोड्छन्, ती निरङ्कुश हुन थाल्छन्, त्यसलाई चाहिँ राजनीतिक दलले भत्काउन थाल्छन्, त्यसपछि त्यो सिभिल सोसाइटी अगाडि आउने हो। तर हाम्रोमा दुर्भाग्यवश के भयो भने त्यो सो कल्ड सिभिल सोसाइटी पनि यिनै राजनीतिक पार्टीहरूको चाहिँ स्वार्थ बोक्नमा चाहिँ लामो समयसम्म त्यसले आफ्नो काँध खुइलिन्जेलसम्म होइन उसले चाहिँ यिनै पार्टीका चाहिँ व्यथितिहरूलाई बोक्यो, त्यसमाले त्यो पनि खुइल्यो। जब तपाईँले चाहिँ बाहिर चाहिँ मासले जुन सिभिल सोसाइटीको मान्छे भनेर चिन्थ्यो ती चाहिँ यही व्यवस्था र यसमा चाहिँ एउटा नियुक्ति पाउला भनेर यिनै चाहिँ असक्षम नेताहरूको पछाडि दौडेपछि त त्यो सिभिल सोसाइटीको मान्छेप्रति पनि उत्तिकै त्यो केपी ओलीको सिभिल सोसाइटी, देउवाको सिभिल सोसाइटी र चाहिँ प्रचण्डको सिभिल सोसाइटीमा रूपान्तरण भयो क्या त्यो
अहिले बालेनको रविको सिभिल सोसाइटी पनि बनाएको छ।
हो। अब त्यो यस्ता प्रकारका एउटा नेताका पछाडि दौड्ने जुन चाहिँ आफूलाई कथित बौद्धिक वर्ग भन्छ नि, त्यो चाहिँ अहिलेका राजनीतिक दलहरूभन्दा पनि घृणित छ भन्छु क्या मैले होइन। त्यसो हुनाले त्यो सिभिल सोसाइटी जति बेला कमजोर भयो नि, 62-63 सालमा त्यो सिभिल सोसाइटी अलिकति चाहिँ काम गर्दासम्म त त्यसले त एउटा गर्यो नि होइन। त्यो सिभिल सोसाइटी छैन भने होइन, अहिले पनि छ। सबै मान्छेहरू चाहिँ नियुक्तिका पछाडि त दौडेनन् नि, नदौडेका मान्छेहरूलाई पनि उनीहरूप्रतिको विश्वास पनि कम भयो क्या त्यो। किनभने बुद्धिजीवीहरू यिनीहरू चाहिँ अवसरवादी हुन्छन्, यिनीहरू चाहिँ एउटा नियुक्ति भएपछि दिइहाल्छ, नेताहरूलाई पनि त्यही लाग्यो नि त होइन, यिनीहरूलाई एउटा नियुक्ति दिने बित्तिकै आइहाल्छन् नि। त्यसो हुनाले निरन्तर चाहिँ लोकतन्त्रलाई खबरदारी गर्ने, निरन्तर राजनीतिक नेतृत्वलाई खबरदारी गर्ने, निरन्तर चाहिँ भोलि चाहिँ यस्तो स्थिति आउँदाखेरि एकजना प्रधानमन्त्री बनाउने मान्छे पनि रहन्छ नि त त्यसमा, त्यस्तो खाली भएर रहन्छ नि त मुलुक त हेर्नुहोस् होइन।
अब यो अहिलेकै अवस्थामा जाँदा संक्षेपमा जाउँ है, कार्यक्रमको अब पछाडि पछाडि पनि हामी धकेलिँदैछौँ। हिजोको राजनीतिक दल कुन तहको अकर्मण्यताको परिस्थितिमा थिए तपाईँले यसको सचित्र वर्णन गरिसक्नु भएको छ, म त्यतापट्टि जान्न, त्यसमा आम नागरिकको मत पनि त्यही छ र मेरो बुझाइ पनि त्यही छ। तर अब यिनीहरूको विकल्प हामी हौँ भनेर आएकाहरू त थुनामा रहेका सभापतिलाई छुटाउन गेट फोर्न जान्छन् र विकल्प यिनीहरूको म हुँ भनेकाले सिंहदरबार जलाउने सपना देखाइदिन्छन् भने खास खास परिवर्तन चाहिँ कहाँबाट सुरु गर्ने रहेछ के? अब कसले ल्याउने हो के? अब नागरिक सरकारको मन्त्री हुँ भनेर आएका कुलमान मन्त्री पनि म खाइरहन्छु, त्यसैले मन्त्री खाने बेलासम्म चाहिँ म यसको सभापति वा संयोजक बन्दिनँ, अर्कालाई राख्छु, तर दल चाहिँ खोल्छु भन्छन् भनिसके पछाडि what is this?
होइन, त्यो त स्वाभाविक हो। तपाईँले चाहिँ के हो भने यी शक्तिहरू थाहै हुँदैनन् कि यिनीहरू चाहिँ अब दाबी गर्न पाउँछ होइन। अहिले तपाईँ खाली छ, अब चुनावको माहौल आएको छ, तपाईँले चाहिँ म चाहिँ जुन दल खोल्छु, म चाहिँ लड्छु भनेर भन्नलाई त सबै 3 करोड नेपालीलाई त्यो होइन, जसको उमेर भइसकेको छ, जो 16 वर्ष कटिसकेको छ, त्यो अधिकार छ।
अधिकार छ।
र त्यो अधिकारमा फेरि लोकतन्त्रमा के हुन्छ भने जति जति यो व्यवस्थाको पतन हुँदै जान्छ नि, होइन, यो व्यवस्थाको पतन, राजनीतिक नेताहरूको पतन, राजनीतिक दलहरूको पतन हुँदै जान्छ, त्यति त्यति चाहिँ एउटा अराजक माहौल, होइन, एउटा चाहिँ एनार्की भनौँ न, त्यस्तो जहाँ पनि संसारभरि हुन्छ। तपाईँ यी नेता ठिकठाक भएको भए, यी दलहरू ठिकठाक भएको भए, हाम्रो लोकतान्त्रिक व्यवस्था ठिकठाक भएको भए, हाम्रा लोकतान्त्रिक संस्था ठिकठाक भएको भए त यो बहसै हुँदैन थियो नि आज, होइन? बहस अर्कैतिर हुन्थ्यो, म अर्कै काम गरिरहेको हुन्थेँ, तपाईँको बहस पनि अर्कै हुन्थ्यो। अहिले चाहिँ यो होइन, अहिले तपाईँले चाहिँ यहाँ चाहिँ अर्कै प्रश्न सोध्नुहुन्थ्यो, हाम्रो प्रधानमन्त्रीलाई यति ठुलो आर्थिक उन्नति कसरी गर्नुभयो तपाईँले भनेर चाहिँ यो कुर्सीमा ल्याएर सोध्नुहुन्थ्यो।
यी प्रश्न सोध्नु पर्दैन थियो,
अरू नेतालाई पनि भन्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ भन्न त भन्नुहुन्थ्यो 62-63 सालमा यो नेपाललाई स्विजरल्यान्ड बनाउने भन्ने, अहिले करिब करिब स्विजरल्यान्ड र हाम्रो चाहिँ पर क्यापिटा इन्कम उस्तै उस्तै छ, यो बनाउन कति तपाईँले चाहिँ कसरी यो सम्भव भयो, यो सपना कसरी देख्नुभयो भन्नुहुन्थ्यो होला।
स्तर उस्तै उस्तै छ,
आज हामी यो भग्नावशेषमा, आज हामी यो खरानी चाहिँ जुन भएको छ त्यो खरानी कसले बनायो भनेर हामीले प्रश्न गर्दैछौँ। यसमा चाहिँ नयाँ आउनेहरूप्रति मेरो चाहिँ काहीँ बैरभाव किन छैन भने यो शून्यतामा शासन गर्ने एउटा मनोवृत्ति जुन विकास भएको छ, यो त यही अहिलेका दलहरू, यो त 23-24 पछि पो हामीले चाहिँ उनीहरूका घर खरानी भएर देखेका हौँ त। उनीहरूको विचार खरानी भएको, उनीहरूको नैतिकता खरानी भएको, उनीहरूको मानसिकता खरानी भएको, उनीहरूको सङ्गठन खरानी भएको, उनीहरूको सोच खरानी भएको त हामीले चाहिँ देखेकै 10-15 वर्ष भइसक्यो नि त। 15 वर्ष अगाडि नै उनीहरू खरानी नै थिए, होइन?
त्यो आँट युवा पुस्ताले गर्दै
अहिले हो त्यो खरानी पनि अझै भूत बनेर तर्साइरहेको हुनाले उनीहरू घरसम्म चाहिँ अर्को अराजकता देखा पर्यो, होइन? त्यसैले त्यो अराजकता अहिले पनि जुन देखा परिरहेछ, अब चाहिँ मान्छेको ज्यानसम्म जान्छ त्यो, हेर्नुहोस्, होइन? त्यसका फेरि जान्छ नि, जान्छ, त्यो त 100% जान्छ।
भनेको यो व्यक्ति हत्यासम्म पनि परिणत नहोला भन्न सकिन्न
किनभने जुन मान्छेले त तपाईँ देख्नुभयो नि, त्यो मान्छे कसले उत्पादन गरे हो? यहीँ हाम्रै विश्वविद्यालयबाट ज्ञान उत्पादन गरेका प्राध्यापकहरूले उत्पादन गरे भन्न सकिन्छ क्या त्यो। किनभने हाम्रो शिक्षा कस्तो भयो, काङ्ग्रेसका चाहिँ लेक्चरर चाहिँ त्यहाँ टियुमा चाहिँ भर्ना पाउँछन् काङ्ग्रेसको भिसी हुँदा, अनि चाहिँ एमालेको भिसी हुँदा एमालेकाले पाउँछन्, माओवादीको हुँदा माओवादीले पाउँछन्, मधेसवादीको हुँदा मधेसवादीले पाउलान्। जहाँ जहाँ आफ्नो भाग पुग्छ त्यहीँ त्यहीँ प्रदेशमा, गाउँमा, जिल्लामा, ओडामा गरे होइन र। अनि तिनीहरूले नै यो चाहिँ छिमेकीको घर जलाएर चाहिँ सेल्फी खिचेर चाहिँ वाह गर्ने पुस्ता कसले बनाएको त? यिनै नेताले उत्पादन गरेको चाहिँ पुस्ता होइन यो। कसले उत्पादन गरे? हाम्रा युनिभर्सिटीले, हाम्रा स्कुलले, हाम्रा विश्वविद्यालयले, होइन? सबैले यिनै मान्छे त बनाएको हो। यहाँ कुनै कुनै यो मान्छे आकाशबाट आएको हो? ओलीको घर जलाउन अमेरिकाबाट आएका थिए, कुनै कुइरेबाट आएका थिए, चाइनाबाट आएका थिए, कुनै कुनै चाहिँ बेलायतबाट आएका थिए। यही उनकै छिमेकीका मान्छेहरूले, ऊ गगन थापाजीले चाहिँ भनिरहनु भएको थियो, होइन, मेरो घर जलाउने एमालेको कार्यकर्ता नेतै हो भन्ने। ऊ चाहिँ राष्ट्रपतिकै भन्नुहोस् न, पूर्व राष्ट्रपतिकै घर बनाउने एमालेको कार्यकर्ता भनेर आएछ, कहीँ रासपाको भनेर आएछ। तपाईँले भन्नुभयो जेलबाट चाहिँ नेता छुटाउन भनेर चाहिँ हुल्काहुल चाहिँ गएछ, होइन? मतलब यो त्यो खालको चाहिँ एनआरकीमा तपाईँले चाहिँ अहिले त्यस्तो क्याओटिक सिचुएसनमा कैयौँ प्राध्यापकहरूले विश्वमै लेखेका छन्। त्यस्तो चाहिँ जब तपाईँ चाहिँ एउटा कोलाहल, राजनीतिक कोलाहल हुन्छ, त्यो बिचमा को आउँछ? त्यहाँ आउँछ नि, त्यहाँ बालेन पनि आउँछ, त्यहाँ मुहाराम पनि आउँछ, त्यहाँ अर्को पनि आउँछ, होइन? त्यहाँ चाहिँ कुलमान पनि आउँछ, अर्को पनि आउँछ। आउने कुराको कुनै आपत्ति होइन, उनीहरूले आफै गर्न सक्लान्, गर्न सकेछन् भने सक्लान्, नसके नसक्लान् हो।
सर। व्यक्ति आउने कुरा पनि छ ल, ठिक छ, जो आए पनि आउला
तर चाहिँ मैले भनेको के हो भने उनीहरूले विकल्प आफैलाई देखाएको छ कि जो राजनीति गरेकै छैन त्यो मान्छेले त राजनीतिक विचारधारामा, राजनीतिक एजेन्डामा भन्दा पनि बढी चाहिँ विश्वास के गर्छ भने म भएँ भने म इमान्दार छु, म भ्रष्टाचार गर्दिनँ।
हो। यसलाई ठोस आकारमा लगेर हेरौँ न सर। जस्तो 7 सालमा ल्याउन खोजिएको के थियो त भने प्रजातन्त्र ल्याउन खोजिएको थियो, प्रश्न थियो। त्यो तानाशाही परिवारवाद भनिएको निरङ्कुश राणा शासन फाल्नु थियो, प्रजातन्त्र ल्याउनु थियो, नेता को बन्ने, एजेन्डा के राख्ने, त्यो प्रश्न थियो, त्यहीँ भयो। अनि म अरू बिचका छोडिदिएँ, सिधै हामी 47मा जाउँ, प्रश्न थियो के गर्ने के ल्याउने को नेता हुने, प्रश्न थियो। 62-63मा जाउँ, के गर्ने के ल्याउने प्रश्न थियो। 72 सालमा जाउँ, संविधानले के भनेको थियो प्रश्न थियो। भने यो 2082 सालमा भएको विद्रोहले, विद्रोह त भयो, खरानी भयो, ध्वंस भयो, जसले सबथोक भयो, यो पछाडि आउने चाहिँ खास के हो?
हो, त्यही नै हो। हाम्रो लोकतन्त्रको सबलीकरण हो कि यो आउनुपर्ने चाहिँ के हो भने लोकतन्त्रको नाम चाहिँ लोकतन्त्रको दिइयो, होइन, काम चाहिँ अधिनायकवादी भयो। नाम चाहिँ लोकतन्त्रको दिइयो, काम चाहिँ फाँसीवादीहरूको भयो। नाम चाहिँ लोकतन्त्रको दिइयो, काम चाहिँ कम्युनिस्ट अधिनायकवादको भयो, होइन, अनि गिरोहतन्त्रको भयो।
त्यसमाले यस्तो प्रकारको तपाईँ संसारभरि 1990को दशकमा जब चाहिँ सोभियत सङ्घको चाहिँ विघटन भयो, सोभियत सङ्घको विघटनपछि धेरै देशहरूमा लोकतन्त्र आएको भनियो, तर त्यसले चाहिँ लामो समय जुन अभ्यास गरेको थियो त्यो अभ्यासपछि आउने सबै तात्कालीन सरकारहरू एउटा ग्रे जोनमा गएर बसे। न त्यो लोकतान्त्रिक थियो, न त्यो निरङ्कुश भन्न मिल्थ्यो, किनभने चुनाव पनि हुन्थ्यो, चुनाव फेरि उसैले जित्थ्यो, साधन र शक्तिको स्रोत उसैसँग थियो, नागरिक निरीह थिए। र त्यो ग्रे जोनबाट सत्ता चलाउँदाखेरि के भयो भने तपाईँ चाहिँ 2000सम्म आउँदा त्यो ग्रे जोन भत्कियो कि, र सर्बियाबाट चाहिँ बुलडोजर रेभोल्युसन सुरु भयो, त्यसपछि त्यो जर्जियामा गयो, त्यसपछि चाहिँ त्यो उसमा किर्गिस्तानमा गयो, त्यसपछि त्यो चाहिँ टुलिप रिभोल्युसन भन्दै फेरि चाहिँ युक्रेनमा गयो होइन। र त्यहाँ हुँदै हुँदै अन्त्यसम्म आउँदा ट्विटर रेभोल्युसनसम्म माल्डोभासम्म आयो 2009सम्म। त्यो ग्रे जोन भत्किएर त्यति बेलाका तपाईँ विद्रोहहरू हेर्नुहुन्छ भने 20,000ले सत्ता फालिदिएछ। त्यो चाहिँ 1990को जस्तो कम्युनिस्टलाई सिद्ध हो, कम्युनिस्ट व्यवस्थाबाट बाहिर आऊ भन्ने खालको थिएन। त्यो चाहिँ के थियो त भन्दाखेरि तिमीले लोकतन्त्र त भन्यौ, तर तिम्रो अधिनायकवाद चाहिँ जस्तो 1990 अगाडि थियो त्यस्तै थियो, त्यस्तै भयो भनेर आयो। त्यसलाई चाहिँ कलर रेभोल्युसन भने मान्छेले, आफ्नै ठाउँमा छ, त्यसको त्यो विवादहरू छ। अब तपाईँ चाहिँ फेरि यता आउनुहोस्, तपाईँ 2010देखि चाहिँ दोस्रो दशकमा आउनुभयो भने तपाईँ अरब स्प्रिङ भनेर आयो नि, ट्युनिसियाबाट सुरु भयो। ए हाम्रो बालेनजीले जस्तै गरे हो त्यो चाहिँ वास्तवमा नगरपालिकाको चाहिँ एकजनाले फलफुल व्यापारीको चाहिँ त्यो ठेला चाहिँ जफत गरिदियो, अनि ठेला लिन गयो ऊ, अनि ठेला चाहिँ उसको दिएन, ठेला नदिइसकेपछि उसले आत्मदाह गर्यो त्यहीँ अगाडि र मऱ्यो।
ठेला ताने, त्यहीँबाट विद्रोह सल्क्यो,
त्यो मरेपछि होइन ती चाहिँ त्यो अब त्यो मोहम्मद अजिजी भन्ने, बाउअजिजी भन्ने उनको नाम हो क्या, मोहम्मद बाउअजिजी, जुन आफूलाई आगो लगाएर आत्मदाह गरे।
आत्मदाह गरे,
त्यसपछि त्यो ट्युनिसियामा त एक महिना पनि लागेन, 18 दिनमा चाहिँ त्यो सत्ता गयो। ट्युनिसियाबाट चाहिँ इजिप्टमा गयो होइन, इजिप्टबाट फेरि चाहिँ यता यमनमा आयो होइन, यमनबाट फेरि बहराइनमा आयो।
गल्फतिर सर्यो त्यो।
भन्दाखेरि यो उत्तरी अफ्रिका र अनि चाहिँ मध्यपूर्वमा जुन आगो सल्क्यो फेरि अर्को, त्यहाँ पनि तपाईँको चाहिँ 15 वर्षको तानाशाह, 18 वर्षको तानाशाह होइन, कर्नल कद्दाफी जस्तो 30 वर्ष 31 वर्षको तानाशाह, यस्तै त चाहिँ गए होइन, यस्तै गए। तर त्यसलाई सम्हाल्न चाहिँ सकेनन् फेरि, किनभने लामो समय जुन इन्स्टिट्युसनहरू चाहिँ असाध्यै निरङ्कुश हुन्छ, जस्तै हाम्रो पनि अहिले पनि इन्स्टिट्युसन तपाईँ हेर्नुहुन्छ भने त्यो एउटा राजतन्त्रात्मक राज संस्थालाई मिल्ने गरेर बनाएका इन्स्टिट्युसन हुन् कि, तर यी चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरू यति यति बेकुफ भए कि यिनले कहिले पनि डेमोक्रेटिक इन्स्टिट्युसनै बनाएनन्। त्यो नबनाएका कारणले गर्दाखेरि चाहिँ हाम्रो जति यति छोटो हो।
राणाकालीन संरचना अन्तर्गत नै मुलुक चलिरहेको छ,
तपाईँ त्यसपछि हेर्नुहोस्, अरब स्प्रिङपछि एसियामै हेर्नुभयो भने श्रीलङ्काबाट सुरु भयो फेरि होइन, बङ्गलादेशमा आयो, बङ्गलादेशबाट चाहिँ नेपालमा आयो, मदागास्करमा छ होइन, म्यानमारमा छ।
बङ्गलादेशमा आयो
भन्दाखेरि यस्ता प्रकारका जति जति पनि रेभोल्युसनहरू हुन् सबभन्दा सर्टेस्ट हाम्रो हो कि हामी कहाँको हो भन्दाखेरि त्यो सफोकेसन त रहेछ नि त नागरिकहरूमा। त्यो सफोकेसन कसले बनाएको? त्यो सफोकेसनको सबभन्दा मेन हाम्रो घाँटीबाट, हाम्रो नाकबाट चाहिँ हावा नछिर्ने, घाँटीबाट हावा चाहिँ बाहिर ननिस्किने जुन बनाएको त्यो चाहिँ एक नम्बरमा 99% चाहिँ त्यसका दोषी भनेको केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालै
हो। अहिलेको यो जेनजी विद्रोहलाई नि हामीले यो अहिलेको 21औं शताब्दीको कान्छो विद्रोहको लहर जस्तो देखेका छौँ, जो 21औं शताब्दीमा सबैभन्दा छोटो समयमा सत्ता कब्जा गरिएको छ।
हो। हो
यो राजनीतिक शास्त्रीहरूको निम्ति पनि थप अर्को दशकको निम्ति चाहिँ अध्ययन र अध्यापनको निम्ति चाहिँ एउटा विषय पक्का हो।
हो।
अब तपाईँले यसलाई जोड्दै हुनुहुन्थ्यो श्रीलङ्का र बङ्गलादेशसँग। त्यो श्रीलङ्काको त हामीसँगको पृष्ठभूमिभन्दा अझ फरक हो। त्यो पर क्यापिटा इन्कम हेर्नुहोस्, अरू सबै तमाम परिस्थिति हेर्दाखेरि हामीभन्दा ऊ माथि थियो, मात्र कोभिडको समयमा उसले लिएको ऋण थेग्न नसक्दा त्यो अवस्थामा पुगेको देखिन्छ। बङ्गलादेश आइपुग्यो र नेपालमा आइपुग्यो भने अब यसको चक्र चाहिँ कसरी कहाँ पुग्ने देख्नुहुन्छ?
होइन, अहिले तपाईँले हेर्नुभयो भने वास्तवमा यसभन्दा अगाडि नै चाइना र रसियनहरू, रुसमा त पहिला पनि त्यही एकपटक त्यो 2006तिर रुसमा पनि त्यस्तो बेलारुस र त्यहाँ चाहिँ एउटा एटेम्प भएको हो होइन, तर त्यो चाहिँ त्यति धेरै सक्सेस भएन, किनकि उनीहरूले त्यो सैनिक उसबाट सेनाले नै त्यसलाई दबायो। अहिले चाइना पनि त्यो यो कलर रेभोल्युसनसँग एकदमै डराइरहेछ। किन डराएछ भन्नुहुन्छ भने यो सोसल मिडियाको इम्प्याक्ट जुन छ, तपाईँ चाहिँ कल्पना गर्नुहोस् 2009मा ट्विटर भर्खरै आएको थियो।
ट्विटरबाट 20,000 मान्छेहरू चाहिँ जम्मा भएर मल्डोभाको चाहिँ सत्ता गिर्यो होइन। त्यो पनि 20-22 दिनमा गिर्यो कि 20,000 मान्छेले। अब त्यो त्यति बेलाको युजर तपाईँ हेर्नु भने असाध्यै थोरै। 2011मा हामीले एउटा चाहिँ होइन 2015मा जब 2072 पर्छ होला 15 है, किनकि 72 सालको संविधान चाँडै ल्याऊ भनेर 72 सालमा हामीले एउटा ट्विटरबाट होइन, लेलिन बन्जाडेजी हुनुहुन्थ्यो जसले चाहिँ पत्रकारै हुनुहुन्छ, उहाँ म अरू नारायण अमृत होइन, हामी चाहिँ धेरै मान्छेहरूले त्यो एउटा ट्विटरबाट चाहिँ एउटा भेला आयोजना गरेको थियो। एउटा जुलुस चाहिँ बसन्तपुरबाट त्यो संविधान सभा चाहिँ यो बानेश्वरसम्मको, त्यहाँ चाहिँ काफी मात्रामा राम्रो मान्छेहरू जुट्यो होइन। त्यो ट्विटरबाटै भेला गरे हो त्यो 2014मा जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ धेरै पत्रकारहरू हो होइन, संविधान जारी गर होइन, तिमीहरूले चाहिँ भत्ता लिइरहेछौ भने संविधान पनि टाइममा देऊ होइन भन्ने एउटा जुलुस थियो।
संविधान जारीको पूर्व
त्यो जुलुस चाहिँ अहिले पनि त्यो उहरूमा छ, त्यो युट्युबहरूमा त्यो आउँछ भेटिन्छ।
सामाजिक सञ्जालमा भेटिन्छ,
त्यो ट्विटरबाट गरेको थियो कि ट्विटरबाट चाहिँ त्यो भेला गरेर अनि ट्विटरबाटै चाहिँ मान्छेहरूलाई बोलाएर, यद्यपि त्यहाँ धेरै पत्रकार सभ्य मान्छेहरू थिए, तर त्यो सत्ता पल्टाउने भने त होइन त्यो होइन। तर यदि त्यही बेला त्यहाँ त शोभा अलिकति चाहिँ बुद्धिजीवी मान्छेहरू नै आएका थिए, तर त्यही कुरा तपाईँ चाहिँ टिनेजर मान्छेहरूले चाहिँ सुरुवात गरेको भए त त्यति बेलै ध्वंस हुँदो रहेछ नि त होइन।
ध्वंस हुँदो रहेछ नि त,
भन्दा नि सामाजिक सञ्जालले अहिले चाहिँ के गरेको छ भन्नुहुन्छ भने मान्छेहरूलाई सङ्गठित हुन, मान्छेहरूलाई एकजुट हुन, मान्छेहरूलाई चाहिँ एकैचोटि चाहिँ त्यो आफ्नो एजेन्डामा काम गर्नका लागि ठुलो क्राउड चाहिँ जुटाउनको लागि एकदमै सजिलो बनाइदिएको छ। अहिले त झन् युजर पनि यति धेरै होइन, त्यो करोडौँमा युजर पुगेको छ, टेक्नोलोजी पनि उस्तै खालको फास्ट छ, अरू धेरै प्लेटफर्म बनाएका छन् जो सामाजिक सञ्जालभन्दा बाहिर छन् होइन, जसमा चाहिँ लाखौँ मान्छेहरू एकैचोटि चाहिँ कुरा गर्न सक्छन्।
सङ्गठित हुन सक्छ।
भनेपछि यस्तो प्रकारको चाहिँ बेलामा, यस्तो बेलामा तपाईँले हिजो चाहिँ 300 वर्ष अगाडिको मार्क्सिजमबाट अनि मान्छेलाई चाहिँ त्यो शपथ खुवाएर बनाउने जुन क्याडर छन् तिनले चाहिँ यो देशको नेतृत्व गर्लान्? त्यति पिछडिएको छ भन्दाखेरि त त्यति बेला 2009मा त चाहिँ सोसियल मिडियाले चाहिँ सत्ता पल्टाएछ,
अब त्यसमा तपाईँले के देख्नुहुन्छ? जस्तो
2011मा पल्टाएछ, 12मा पल्टाएछ, अहिले 2025-26मा अहिले चाहिँ फेरि ओलीले चाहिँ हिजोको त्यत्रो विध्वंसलाई चाहिँ नजरअन्दाज गरेर अझ आफै चाहिँ अन्ट सन्ट चाहिँ नभएका तथ्यहरू लिएर होइन, गोली चाहिँ फलानाले चलाएको, गोली कसले चलाएको भनेर उल्टापुल्टा चाहिँ आफै आफ्नै निर्देशनमा होइन त्यो फोटो खिचिरहेको मान्छेलाई गोली हानेको बनाएर चाहिँ प्रचार गर्ने, यस्तो खालको चाहिँ स्टुपिड चाहिँ लिडरलाई फेरि चाहिँ समाजले एक्सेप्ट गर्छ?
अब यसलाई एउटा समाजसँग जोडेर हेरौँ, अर्को हाम्रो समाजसँग नजोडिएको अर्को समाजबाट हेरौँ है। किनभने तपाईँले अघि प्रविधि, सूचना र सञ्जालको कुरा त जोडिसक्नु भएको छ।
हो
36-46 हुन 10 वर्ष लागेको थियो भने यो समय निकै, अहिलेको समय त भन्न सकिन्न, एक दिन पनि काफी छ, एक घन्टा पनि काफी छ। एकातर्फ हेरौँ काङ्ग्रेस र कम्युनिस्टहरू कति थोत्रिएका छन्, कति धोद्रा छन्, त्यो तपाईँ हामीले देखेका छौँ, बहस गरिसक्यौँ। अर्कोतर्फ अमेरिकामा डोनाल्ड ट्रम्पको पुनर्उदय भइसके पछाडि उनको टारिफ आतङ्कले विश्वको राजनीति कसरी ध्रुवीकरण भइरहेको छ त्यो पनि देखिराखेका अवस्था हामीले छ। त्यसलाई समग्रतामा हेर्दा अहिलेको यो सेन्चुरी एसियन सेन्चुरी भनेर भनिराखेका छौँ, तर पश्चिमाको त्यो दबदबा एउटा छँदै नै छ, यहाँ आइपुगेको छ, त्यो अर्थतन्त्रसँग पनि स्वाभाविक रूपमा जोडिएको छ। फेरि यतातर्फ भारत र चीन पनि नजिक हुन खोजेको, केही सन्दर्भमा ट्रेडमा निकट भइरहेको यो पृष्ठभूमिमा चाहिँ एसियालाई र नेपाललाई कसरी हेर्ने हो? कति सजिलो छ यहाँको राजनीति गर्न?
होइन, त्यो त देशहरू त हेर्नुहोस् जहिले पनि आफ्ना चाहिँ आफ्नो फाइदाका लागि संसारभरि देशहरू हिजो जस्तो त्यो पञ्चशीलका आधारमा होइन यस्ता सिद्धान्तहरू सबै थोत्रिसके कि आफूलाई फाइदा हुनेमा बाइलेटरली आज चाहिँ चाइना र इन्डियाको चाहिँ कुरा मिल्छ भने तुरुन्तै मिल्छन्, उनीहरूको चाहिँ आर्थिक स्वार्थ, उनीहरूको सामरिक स्वार्थमा चाहिँ अलिकति मात्रै पनि आफ्नो चाहिँ बेफाइदा हुन्छ भने उनीहरू छुट्टिन्छन्। र ती सबै देशहरूले चाहिँ एउटा देशले अर्का देशसँग चाहिँ एलाइन गर्ने छैन अहिले। जसलाई जहाँ जहाँ फाइदा हुन्छ त्यही नै गर्ने हो, नेपालले पनि त्यही गर्ने हो। चाइनासँग फाइदा हुने ठाउँमा चाइनासँग जाने हो, इन्डियासँग फाइदा हुने कुरामा इन्डियासँग जाने हो, अमेरिकासँग फाइदा हुने कुरामा अमेरिकासँग जाने हो।
युरोपसँग फाइदा हुने ठाउँमा युरोपसँग जाने हो। त्यस हुनाले दक्षिण एसियालीका हरेक देशले त्यही गरिरहेछन्, हामीले पनि त्यही गर्ने हो, त्यसमा कुनै डाउट। अब चाहिँ त्यो हिजोका जस्ता हामी चाहिँ यो ढर्राको चाहिँ ऊ लिएर बस्छौँ, हामीलाई चाहिँ कुनै पनि देशहरूमा हामीलाई लाग्नु छैन, त्यस्तो कुरा हो छँदै छैन क्या अहिले। त्यसैले अहिले अब जहाँसम्म तपाईँ युरोप र अमेरिकाको लोकतन्त्रको कुरा गर्नुहुन्छ, हामीले चाहिँ उनीहरूबाट चाहिँ स्वाभाविक हो, हामीले लोकतन्त्र अरू कैयौँ कुराहरू सिकेका छौँ, मानवाधिकार सिकेका छौँ होला, लोकतन्त्रको कुराहरू सिकेका छौँ होला, उनीहरूका इन्स्टिट्युसनका कुराहरू सिकेका छौँ होला भने खराब कुरा पनि आउँछन् के।
समावेशिताको कुरा सिकेका छौँ।
तपाईँ संसारका राम्रा कुरा मात्रै आउँदैनन्, खराब कुराहरू पनि आउँछन्। सकेसम्म खराब कुराहरू सिक्ने होइन, होइन, त्यही हो जहाँ पनि हाम्रा पनि राम्रा कुरा उनीहरूले सिकेका होलान्। र अर्को कुरा चाहिँ अमेरिकाको लोकतन्त्रको चाहिँ समस्या के हो त भन्दाखेरि जहाँ 300 वर्षसम्म लोकतन्त्रहरू चलेका छन्, जहाँ चाहिँ 200 वर्षदेखि लोकतन्त्र चलेका छन्, तिनीहरूका चाहिँ विवादहरू छुट्टै हुन्। किनभने मान्छे पनि कुनै पनि चिज जन्मिएपछि मर्छ, लोकतन्त्र पनि जन्मिएपछि के सधैँभरि बाँच्छ? लोकतन्त्र पनि मर्छ। र उसलाई चाहिँ लोकतन्त्र मर्यो भने के त अझ बढी त्यो जुन तपाईँको पुरानो ढर्राको लोकतन्त्र हो त्यसलाई नयाँ ढर्राबाट चलाउनु पर्यो। त्यसै हुनाले अब हाम्रो चाहिँ के ड्युटी के हो त? हामीले अब यत्रो चाहिँ क्षति भयो, अब चाहिँ सबै चाहिँ त्यही 24 गतेलाई चाहिँ दुत्कारेर मात्रै बस्ने कि अब त्यसबाट चाहिँ लेसन लर्न गरेर, एकजना अर्थशास्त्री छ, यस अर्थशास्त्री थिए, अहिले त मऱ्यो, मार्क्सिजममाथि चाहिँ उनी आफै मार्क्सिस्ट फिलोसफीसँग धेरै नजिक थिए, तर उनले चाहिँ जोफे सुम्पेटर भन्ने इकोनोमिस्ट हुन् होइन, उनले चाहिँ एउटा थ्योरी सृजनात्मक विनाश भन्ने एउटा चाहिँ थ्योरी नै छ उनको होइन, सृजनात्मक विनाश अथवा क्रिएटिभ डिकन्स्ट्रक्सन भन्छ के।
सृजनात्मक विनाश।
क्रिएटिभ डिकन्स्ट्रक्सन अब हाम्रो अगाडि चाहिँ के आयो त भन्दाखेरि त्यो सृजनात्मक जुन विनाश भयो नि, अब त्यसलाई सिर्जनामा लगाउने बेला आयो कि त्यो विनाशले हामीलाई एउटा कुरा राम्रो सिकाओस्। हामीले भन्यौँ पहिला चाहिँ ए त्यत्रो माओवादी जनयुद्ध यत्रो क्षति भयो, त्यसलाई शान्ति प्रक्रियामा ल्याएपछि अब चाहिँ हामीले चाहिँ एकदमै अब राम्रोसँग ल देश शान्तिमा आयो, अब यसलाई चाहिँ एउटा चाहिँ दुस्वप्न ठानेर होइन त्यसबाट मुक्ति पाउँ र देश निर्माणको एउटा काममा अगाडि बढौँ भने कसैले सिक्यो? सिकेन। माओवादीको वितण्डा जस्ताको तस्तै रह्यो, माओवादी अझ भ्रष्ट भयो काङ्ग्रेस र एमाले भन्दा होइन, एमाले भन्दा भ्रष्ट भएर सकियो। अब त्यसपछि भूकम्प गयो, सबैले भन्यो हाम्रो चाहिँ यस्तो अलगावमा बस्ती छ, यस्तो खालको एलिनेसनलाई चाहिँ हामीले अब निरूपण गरौँ, यसले हामीलाई एउटा चाहिँ नवनिर्माणका लागि चाहिँ बाटो खोलिदियो। ए धेरै खालले चाहिँ बहसहरू भए, आखिर भयो कि केही पनि भएन होइन। हामीले त्यो नवनिर्माणको त्यो अवसरलाई कहीँ सदुपयोग गरेको कहीँ देख्नु भएन। अनि यो पनि अहिले यत्रा युवाहरू मरे, यत्रो चाहिँ जनधनको क्षति भयो, अब त्यो क्षति भएको दिनदिनै रोएर बस्ने र एकअर्कालाई चाहिँ सरापेर बस्ने कि अब चाहिँ एउटा सृजनात्मक चाहिँ त्यो विनाशबाट चाहिँ उठ्ने होइन। अब सिर्जना चाहिँ कहाँ गर्ने हो त भन्दाखेरि त्यो जेनजीको मर्म र भावना, जुन युवाहरू यस्तो असन्तुष्ट भए, जुन युवाहरूमा आक्रोश छ, जुन युवाहरूमा चाहिँ तिमीहरूले चाहिँ यो स्ट्याग्नेन्टलाई तोड्ने यो गति, अहिले यिनीहरूको आन्दोलन नभएको त्यो पार्टीभित्र त्यति विवाद पनि हुन्थेन। यी पार्टीहरूमा त मलाई लाग्छ त्यो ओलीले म चाहिँ यो पार्टीमा अडिन्छु भनेर सम्भवै छैन। त्यो ओडियो भने त्योभन्दा बढी विनाशका लागि उनले चाहिँ त्यो जिरह गर्नेछन्। र यिनीहरूले चाहिँ जुन टाउकाहरू जोडेर चाहिँ एउटा वृद्धहरूको चाहिँ क्लब बनाएका छन्, त्यो क्लबले कुनै डेलिभरी गर्न सक्नेवाला पनि छैन। त्यो चुनावपछि त्यो आफै ध्वस्त भएर जान्छ होइन।
अब what नेक्स्टमा जाँदा नि
हो, त्यसो हुनाले चाहिँ अब चाहिँ के हो भन्दा अहिले चाहिँ एउटा अराजकता धेरै पार्टीहरू भएका कोही नमिलेका जस्तो देखिए पनि मलाई लाग्छ तिनीहरूले पनि एउटा लेसन लर्न गर्छन् र उनीहरूबाट तिनीहरू मात्रै होइन, हामीले नदेखेका पात्रहरू आउलान् होइन। र त्यसबाट चाहिँ फेरि हामीले चाहिँ यो के सिक्नु पर्यो भने यस्तो खालको चाहिँ विनाशलाई रोक्नका लागि यो विनाशका कारणहरूमा जानु पर्यो र त्यो कारणको निराकरणतिर जानु पर्यो।
अब काठमाडौँदेखि मधेससम्म ध्वंस छ, विशेष गरी अहिले अन्त मनोविज्ञानमा देखिन्छ, यहाँ फिजिकल्ली नै देखिन्छ। यसलाई विश्व राजनीतिसँग जोडौँ, विश्व राजनीतिको संस्कारसँग जोडौँ, विकसित मान्यता र मूल्यसँग लगेर जोडौँ। अहिले अमेरिकामा पनि डोनाल्ड ट्रम्प र अहिले केही दिन अगाडि मात्र नवनिर्वाचित न्युयोर्कका मेयरको टसल तपाईँले देखिसक्नु भएको छ। फरक विचार छ, निषेध छ। र त्यही देशका पूर्व राष्ट्रपति बाराक ओबामाले यदि हामी कहाँ पनि प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपति नभएर पार्लियामेन्टरी डेमोक्रेसी हुन्थ्यो भने ट्रम्प जस्तो व्यक्ति आउँदैन थियो भनेर एक किसिमको अभिव्यक्ति दिइसकेको देखिन्छ। फेरि यता पार्लियामेन्टरी डेमोक्रेसी प्र्याक्टिस गरेको बेलायतदेखि भारतदेखि हामीसँग पनि भाँड बैलो छ भने नेपालमा स्वाभाविक प्रश्न दुई तीनवटा छन्।
एउटा नीतिसँग, अर्को नेतृत्वसँग, अर्को योजनासँग छ भने अबको नेता कस्तो, अबको नीति कस्तो, अबको संरचना कस्तो?
होइन, नितान्त के हो भन्नुहुन्छ भने अमेरिकन डेमोक्रेसीको बारेमा हामीले होइन, नोबेल लरेटरहरूले नै धेरै पहिलेदेखि नै यस्ता डिबेटहरू उठिरहन्थे होइन। अमेरिका, जापान र बेलायत जस्ता देशहरूले डेमोक्रेसीले चाहिँ किन चाहिँ सर्भ गरेन होइन, डेलिभरी गर्न सकेन भनेर 1975मै स्यामुअल पी हन्टिङटनको नेतृत्वमा ट्राइनेसनल कमिसन नै बनाएको थियो।
इभन साउथ कोरिया।
त्यो कमिसनले रिपोर्ट पनि दियो 1975मै। त्यो चाहिँ न्युयोर्क युनिभर्सिटी प्रेसले छापेको छ हेर्नुहोस्, डेमोक्रेसी क्राइसिस भन्ने होइन। त्यो अहिले मात्रै भएको होइन कि डेमोक्रेसी क्राइसिसहरू जहिले पनि क्राइसिसहरू बिचबिचमा आउँछन् र उनीहरूले डेमोक्रेसी ओभरलोडेड भन्ने एउटा सिद्धान्त नै प्रतिपादन गरे। त्यो स्यामुअल पी हन्टिङटनको थ्योरी नै छ, डेमोक्रेसी ओभरलोडेड भन्ने किताबै छ। त्यो ओभरलोडेड भनेको के हो भने हाम्रोमा पनि यहाँ बिचौलियाका कुराहरू धेरै हुन्छन् होइन। उनीहरूले पनि के भनेको थियो भने ठुला चाहिँ बिचौलियाहरूको इन्ट्रेस्टले, त्यो इन्ट्रेस्ट ग्रुपले डेमोक्रेसी ओभरलोडेड भयो, किनकि डेमोक्रेसीले सर्भ गर्ने जुन कुरा थियो त्यहाँ चाहिँ बिचैमा आएर हाइज्याक गर्ने यस्ता इन्ट्रेस्ट ग्रुपहरू आए होइन। त्यो पोलिटिसियनका नाममा, त्यो चाहिँ बिजनेसम्यानको नाममा, त्यो चाहिँ विविध नामहरूमा आए, त्यो ब्युरोक्राट्सको नाममा तिनीहरूले चाहिँ डेमोक्रेसीलाई चाहिँ अपहरित गरे अथवा चाहिँ ओभरलोडेड गरे, थिचेर मऱ्यो। अब हाम्रो त भर्खरको डेमोक्रेसी छ, उनीहरूको त्यस्तो इन्स्टिट्युसन भएकोमा पनि समस्या छ। त्यो मात्रै होइन, तपाईँ चाहिँ यो कोभिडको बेलाको यो पल क्रुगम्यान चाहिँ जो न्युयोर्क टाइम्समा चाहिँ नियमित आर्टिकल पनि लेख्छन्, उनी चाहिँ कलमिस्ट हुन्, नोबेल लरेटर हुन्, नोबेल प्राइज पाएको छन् इकोनोमिक्समा। उनले चाहिँ अमेरिकन डेमोक्रेसीको बारेमा के कुरा गर्ने, अमेरिकाको डेमोक्रेसी गफ गर्न लायक पनि छैन, यो डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको बारेमा अब लेख्नु पनि निरर्थक छ भनेर आर्टिकलै लेखेका छन् होइन न्युयोर्क टाइम्समा। उनीहरूको आफ्ना खालका चाहिँ डिबेटहरू त्यहाँ छन् र तर उनीहरूले के हो भने उनीहरूका इन्स्टिट्युसनहरूलाई जुन ढङ्गले चाहिँ निर्मित गरे, the federalist पेपरदेखि उनीहरूले कन्स्टिट्युसन बनाउँदाखेरि नै उनीहरूको चाहिँ डेमोक्रेटिक प्रोसेसभित्र नै त्यसलाई फेरि रिमेडी, त्यसलाई चाहिँ इम्युनिटी पावर त्यही संविधानमै छ क्या उनीहरूको, र त्यसलाई चाहिँ फेरि यस्तो खालका चाहिँ बिच आएका समस्याहरूलाई निराकरण गर्न सक्ने उनीहरूको आफ्नै खालको मेकानिजम छ के। त्यो मेकानिजमले अहिलेसम्म काम गरेको छ। त्यस हुनाले डोनाल्ड ट्रम्पले त्यत्रो चाहिँ अराजक चाहिँ भाषण दिएर चाहिँ संसदमा आक्रमण हुँदासम्म, लडाइँ हुँदासम्म पनि होइन, त्यो खालको झडप हुँदासम्म पनि त्यसलाई सर्भाइभ गर्ने उनीहरूका आफ्ना इन्स्टिट्युसनहरू छन्। बेलायतमा पनि त्यही हो होइन। बेलायतमा पनि उनीहरूले चाहिँ क्राइसिसहरू आउँछ, त्यो क्राइसिसलाई उनीहरूले आफै आफ्नै ढङ्गले फेरि सल्भ पनि गरिराखेका छन्।
अब नेपालसँग जोड्नुहोस्,
त्यसमाले अब चाहिँ के हो त भन्नुहुन्छ नि, त्यहाँ न्युयोर्कमा पनि, न्युयोर्कको चाहिँ अब त्यहाँको चाहिँ मेयरको कुरा होइन, जो आप्रवासी हुन्, अब उनी डेमोक्रेट छन्, पार्टीहरू छुट्टै छन्, अब उनको पोलिसी चाहिँ एकदमै राष्ट्रवादी खालको छ होइन, जो चाहिँ मेजोरिटीलाई चाहिँ हाम्रो चाहिँ अमेरिकालाई फेरि पुरानै ठाउँमा उठाउने, पुरानो ठाउँ भने कहाँ हो, कति बेलाको पुरानो, त्यो डोनाल्ड ट्रम्पको पनि आफ्नै खालको चाहिँ उनको सोचाइ छ होइन। त्यो सोचाइमा बहुसङ्ख्यक अमेरिकनले त्यही कुरा मन पराएर नै राष्ट्रपति भएको छन्। त्यसैले आफ्ना आफ्ना समस्याहरू आफ्ना आफ्नै ठाउँमा हुन्छन् कि, तर समस्या त निरपेक्ष हुन्छन्। समस्या आएको आइ गर्ने कुरा हुन्, तर समाधान सापेक्षिक हुन्छन् कि। तपाईँले सबै समस्याको समाधान एकैचोटि गर्न सक्नुहुन्न। मेजर समस्या के हो त्यसलाई समाधान गर्नु पर्यो। समस्या त कति छन् कति छन् होइन, तर ती समस्या हाम्रा घरमा पनि हाम्रा समस्या जति छन् ती समस्या त कति छन् कति। अब छोरालाई त के चाहिँ मर्सिडिज किन्न मन लाग्ला, अब फी बुझाउनु पर्ने पैसा छैन, तर अब प्रायोरिटी के हो त? मर्सिडिज त किन्नै सक्नुहुन्न नि, तर समस्या त मर्सिडिजको पनि छ, छोराले माग्छ भने। अब यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ के हो भने आफ्नो प्रायोरिटीलाई, हरेक देशका प्रायोरिटी हाम्रासँग मिल्दैनन् होइन, हाम्रा हाम्रै समस्याहरू छन्। हाम्रो समस्या अहिले के हो त? हाम्रो समस्या चाहिँ के हो भने अहिले हाम्रो व्यवस्था जे जस्तो छ, हाम्रो संविधान जे जस्तो छ, हाम्रा इन्स्टिट्युसन जे जस्तो छन्, यसैलाई अलिकति राम्रो बनाऊ भन्ने हो हाम्रो। हेर्नुहोस्, जसले गर्दाखेरि अहिलेका युवाहरूमा जुन आक्रोश छ, बेरोजगारीको आक्रोश छ, यो देशमा चाहिँ केही हुँदैन भन्ने चाहिँ जुन होपलेस भएको छ, कुनै पनि स्टार्टअप बिजनेस गर्नुहोस्, कुनै पनि बिजनेसमा चाहिँ हाम्रो चाहिँ ब्युरोक्रेसीको दुःख, ब्युरोक्रेसीले दिने दुःख, राजनीतिले दिने दुःख, यी सबै कुराहरूबाट चाहिँ अलिकति मात्रै सास फेर्ने ठाउँ देऊ भन्ने त हो युवाहरूको। त्यसलाई सम्बोधन गर्नका लागि चाहिँ अहिले भएका इन्स्टिट्युसनलाई ठिकठाक बनाऊ, अहिले ओभरल्यापिङ भएका जो भ्रष्टाचारका लागि बनेका छन् त्यसलाई विदा गरिदिउँ, अलिकति रिफर्म गरौँ भन्ने त हो नि। अहिले त्यही हामीले गर्न सकिन्छ होइन।
सुधारको माग न हो अहिले त।
हो, त्यति गर्नलाई पनि यो नेतृत्व अहिलेको चाहिँ गिरोह भन्छु मैले, अहिलेको राजनीतिक आपराधिक गिरोहलाई चाहिँ पहिला पार्टीले हटाउन् होइन, जो पार्टीभित्र चल्यो पनि छ हटाउन, तिनलाई हामीले मद्दत गरौँ।
के हटाउनुहोस् तपाईँले यो, र एमाले राम्रो राम्रो चाहिँ एउटा सिद्धान्तमा चल्ने, राम्रो एउटा नैतिकतामा चल्ने पार्टी बनाउनुहोस् एमालेका साथीहरू। काङ्ग्रेसका साथीहरूले पनि त्यही गर्नुहोस्।
काङ्ग्रेसका त्यहीँ गर्छ।
र त्यो हिजोको गिरोह, जुन गिरोहले चाहिँ यो पार्टीलाई कब्जा गरेर बसेको छ, यो गिरोहले यो देशलाई कब्जा गरेर बसेको छ, यो गिरोहले चाहिँ भ्रष्टाचारलाई चाहिँ प्रश्रय गरिरहेछ र आफूले पनि भ्रष्टाचार गरिरहेछ, त्यसलाई बिदा दिनुहोस्। अरू सबै पार्टीमा त्यही भन्ने हो होइन। अब नयाँ आएका पार्टीलाई पनि हामीले भन्ने के हो त भन्दा तपाईँहरूले पनि तिनै हिजोका पार्टी जस्तो व्यक्तिवाद, हिजोका पार्टी जस्तो चाहिँ अराजकता, हिजोका पार्टी जस्तो चाहिँ इन्स्टिट्युसनप्रतिको चाहिँ अविश्वास त्यो नगर्नुहोस् है। त्यो गर्नु हो भने तपाईँ पनि त्यो पार्टीको
आन्तरिक लोकतन्त्र बलियो बनाऊ र सुधारको बाटोतर्फ अगाडि लैजाऊ, अहिलेको माग यही नै हो।
हो अगाडि लैजाऊ। त्योभन्दा अर्को त विकल्पै छैन नि त। तपाईँ यति लामो समय 7 सालदेखि हाम्रो चाहिँ मुलुकमा पञ्चायती व्यवस्थामा पनि यहाँ जुलुस गर्न सबै गर्न पाइराखेको थियो कि हाम्रो व्यवस्था त्यति धेरै जति हामीले निरङ्कुश भन्छौँ त्यति निरङ्कुश थिएन, किनभने हामी त त्यो पञ्चायतकालकै मान्छे हो, पञ्चायत विरुद्ध आन्दोलन लाएर जेल गएका, थानामा बसेका पुलिसहरू जो यिनै हुन्, यिनै यस्तै यही पुलिस हो होइन, त्यसको कुटाइ खाएकै मान्छे हो नि त हामी होइन। त्यस हुनाले चाहिँ हामीलाई त थाहा छ नि त त्यति बेलाको पञ्चायत कति धेरै कडा थियो, कति धेरै उ थियो भन्ने। त्यसो हुनाले हाम्रो चाहिँ यति लामो समयसम्म एउटा लोकतान्त्रिक परिवेशमा बोल्ने लेख्ने जुन वातावरणमा हुर्किएको पुस्ता छ, अब यसलाई चाहिँ तपाईँ कुनै निरङ्कुशतातिर त लानै सक्नुहुन्न कुनै पनि प्रकारको।
भनेको अबको आवश्यकता र माग भनेको थप लोकतान्त्रिककरण हो।
हो हो,
अर्को महत्त्वपूर्ण एउटा विषयमा जाउँ र बेट मारौँ। तपाईँले माओवादी र यसको 35 वर्ष 40 वर्षदेखि नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड सकिन्छन्, छिट्टै सकिन्छन्, सकिन्छन् नै भनिरहनु भएको थियो। माओवादी त सकियो नै, तर पुष्पकमल दाहाल प्रचण्ड त 8वटा वाम र एउटा डाक्टर रावललाई जोडेर थप शक्तिशाली भए भनेर भन्दैछन्।
अनि सकिएको उदाहरणै त्यही हो नि। तपाईँ चाहिँ सकिन्छन् भनेर मैले कुनै मान्छेको व्यक्तिको मृत्युलाई सकिन्छन् भने होइन होइन। त्यसले जुन जुन होइन उनको चाहिँ त्यस्तो त उनले 54 64 साल फर्काउँछु भन्न थालेकै, तर त्यो त कमजोर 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 हुँदै गएर अहिले पनि तपाईँ त्यहाँभित्र त्यो त तिनवटा पार्टी बन्यो नि त होइन।
पहिलो पार्टी बन्छ, बहुमत ल्याउँछ भन्छन् उनले त।
माधव नेपालबाट छुट्टिएको हो एउटा समूह, माधव नेपालकै तिनवटा पार्टी भयो।
यो चारकुने तारा चुनाव चिन्ह बोकेको नेपाल कम्युनिस्ट पार्टीले अब निकास दिन सक्दैन
त्यसमा यस्तो यस्तो हो, तपाईँ चाहिँ त्यहाँ जुन जुन खालका मान्छेहरू त्यहाँ जम्मा भएको छ नि, त्यो सकिएको उदाहरण के हो भन्नुहुन्छ भने त्यो पार्टीको जति धेरै टाउका हुन्छन् कम्युनिस्ट पार्टीमा त्यति नै बढी झगडा हुन्छ। त्यो पार्टी अब ठुलो भएको होइन, झगडा ठुलो भएको हो कि त्यहाँ तपाईँ झगडा गर्ने मान्छे जम्मा पार्नुभयो। तपाईँ अब महत्त्वकाङ्क्षी मान्छेहरूलाई चाहिँ अब त्यहाँ नेताका चाहिँ नम्बर लाग्छ होइन, नमरुन्जानी त्यो झगडा गर्न मात्रै अभिशप्त हुन्छ कम्युनिस्ट पार्टीको चाहिँ माथिल्लो चाहिँ माथिको मान्छे। कुर्सी समेत फरक फरक हुन्छन्, ओली बस्ने कुर्सी, 1 नम्बर बस्ने कुर्सी, 2 नम्बर बस्ने कुर्सी, 3 नम्बर बस्ने कुर्सी, ठुलोदेखि सानोसम्म ल्याउनुपर्छ, त्यति सामन्ती छन् ती होइन। ती सामन्तीहरू एक ठाउँ भएर ती अनि त्यो पार्टी चाहिँ ठुलो हुन्छ कि सानो हुन्छ त्यो हेरिरहनु होला तपाईँ निर्वाचनमा होइन। निर्वाचनमा जित्ने पश्चिममा चाहिँ ती जनार्दन चाहिँ बाहिर निस्केका छन् फेरि। त्यो आफ्नो चाहिँ त्यो भुइँमाको टिप्दै जाँदा पोल्टाको सबै खसेको थाहा छैन।
भनेको 32 अङ्कमा पनि अडिन्न,
कहाँ ओढिन्छ 32 अङ्कमा? त्यो त धेरै ठुलो भयो, त्यो त आधा आउँछ, त्यो आधामा जान्छ।
32 पनि आउँदैन।
अब तपाईँ हेरिरहनु होला, तपाईँ आधाभन्दा बढी चाहिँ जाँदैन त्यो।
फेरि ओली र प्रचण्ड फेरि मिलौँ, पार्टी एकता गर्न नसके पनि गठबन्धन गरेर चाहिँ चुनावमा जाउँ भन्ने दिन त आउन्न।
त्यसैले सकिने भनेको मैले के हो भने, सकिने भनेको जस्तै मोहन विक्रमलाई हामीले चाहिँ सकिएको 48 सालमा भने, तर उहाँको पार्टी छ होइन, एकजना चित्रबहादुरजी हुनुहुन्छ, चित्रबहादुर र उहाँहरू त हुनुहुन्छ नि। त्यसलाई सकिएको भनेको के हो भने राष्ट्रिय राजनीतिमा उनको भूमिका जुन थियो त्यो सिद्धियो होइन। त्यो राष्ट्रिय राजनीतिको भूमिका जब एमाले र माओवादी चाहिँ एक ठाउँ भएर छुट्टे नि, त्यही दिनदेखि चाहिँ उनको चाहिँ करिब करिब चाहिँ त्यो राजनीति सकिएको। तर उनले चाहिँ त्यो सिद्धिने बेलामा, त्यो बत्ती पनि निम्ने बेलामा चाहिँ बढी चाहिँ त्यसको फ्लेम चाहिँ अलिक ठुलो हुन्छ नि, त्यो चाहिँ उनको चाहिँ के हो भने त्यही मेजिक नम्बर भनेको त्यो चाहिँ निभ्ने बेलाको बत्ती थियो र त्यही नै लास्ट हो क्या उनको।
अब त्यसो भए कतैपट्टि पनि नगएर बसेका विप्लव, घनश्याम भूषाल, जनार्दन शर्मा यिनीहरू के हुन् त? अब के गर्छन् त?
अनि उहाँहरू चाहिँ त्यो अब आफ्नो बथान छुटेपछि बाटो बिराएर विखलमन्दमा परेको मान्छे जस्तो लाग्छ मलाई उहाँहरू होइन।
पीडित भएर बसेको
उहाँहरूको के छ भने अब कसैले चाहिँ अब नेत्रचनको त अब त्यो झन् त्यो हिंसात्मक चाहिँ कुरा मात्रै गर्छन् उनी होइन। यत्रो हिंसा भइसक्यो, अझ पनि हिंसाकै कुरा छ। हिंसा एकातिर हिंसाको कुरा छ, अर्कोतिर पुरै पार्टीले आलु उत्पादन गरिरहेछ होइन। नेपाल कम्युनिस्ट पार्टी आलु भनौँ न त्यसलाई त्यो वाहियात कुरा हो कि एउटा पुरै पार्टी उत्पादनमा लाग्छ कहीँ, नागरिक उत्पादनमा लाग्ने हो कि मान्छे जनता उत्पादनमा लाग्ने हो।
चौधरीलाई लिएर बेचेको छ सिजी कम्पनीलाई।
पार्टी उत्पादनमा लागेर अनि त्यो पार्टीको कार्यकर्तालाई चाहिँ फेरि काम गराएर चाहिँ त्यो उत्पादन भयो होला कि। त्यसैले त्यो त त्यो चाहिँ त्यो जति वाहियात कुरा केही पनि होइन कि। उत्पादनमा लाग्ने भनेको त आम जनता उत्पादनमा लाग्ने हो होइन, पार्टी उत्पादनमा लाग्ने होइन कि। उत्पादनलाई प्रोत्साहन गर्ने पोलिसी चाहिँ पार्टीको हुनु पर्यो। पार्टीले राजनीति गर्ने हो होइन, नेताले राजनीति गर्ने हो। राजनीति गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ त्यो पार्टीका मान्छेले उत्पादन गर्ने भन्ने होइन कि पार्टीको चाहिँ पोलिसी चाहिँ उत्पादन फ्रेन्डली हुने हो। त्यो देशभरिका मान्छेहरूलाई उत्पादनमा लाउने पोलिसी बनाउने हो पार्टीले। र अर्को कुरा अब चाहिँ उनको पार्टीको त कुरा छैन, त्यो हिंसात्मक पार्टी हो र त्यो हिंसाबाट चाहिँ अझ बढी शक्ति आर्जन गर्नुपर्छ भनेर प्रचण्डको दोस्रो संस्करण हुनका लागि फेरि मान्छे मारे उनले होइन। त्यस्तोलाई त मैले अपराध भन्छु त्यो है। अब जहाँसम्म घनश्यामजीले चाहिँ एउटा राम्रो कुरा के हो भने नेपालको चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ बढी लोकतान्त्रिकरण गर्नुपर्छ, नेपालको कम्युनिस्ट पार्टीलाई चाहिँ उत्पादनसँग जोडेर होइन त्यो उत्पादन फ्रेन्डली पोलिसीमा चाहिँ लिएर जानुपर्छ मुलुकलाई र एउटा समाजवादी क्रान्तिको आधार तयार गर्नका लागि सबभन्दा पहिले चाहिँ हामीले चाहिँ त्यो क्रान्तिको चाहिँ जुन नेपाली समाजको चाहिँ वर्ग विश्लेषण हो त्यसलाई चाहिँ हामीले चाहिँ समाजवादी क्रान्ति अनुकूल बनाउनु पर्छ र अब चाहिँ त्यस्तो चाहिँ नौलो जनवादी क्रान्ति टाइपको चाहिँ त्यस्तो हिंसात्मक क्रान्तिको आवश्यकता छैन भन्नेसम्म उहाँले चाहिँ एउटा नौँ महाधिवेशन एमालेको त्यहाँसम्म उहाँले राम्रो बहस गर्नुभयो। कमसेकम कम्युनिस्ट पार्टीभित्रलाई है, बाहिरलाई त्यसले गर्ने होइन, बाहिरको चाहिँ खासै त्यसमा अलमल थिएन। कम्युनिस्ट पार्टीभित्र उहाँले त्यसलाई राम्रो कन्ट्रिब्युट गर्नुभयो, अरू पार्टीहरूले पनि त्यसलाई राम्रोसँग लिए र नेपालका कम्युनिस्ट पार्टी धेरै जसोले अब त्यो सो कल्ड चाहिँ नयाँ जनवादी क्रान्ति भन्दैनन् र त्यहाँसम्म घनश्यामजीको राम्रो कुरा थियो। तर त्यहाँभन्दा माथि कहाँ जाने हो त? उहाँ आफै अलमलमा हुनुहुन्छ होइन, अथवा अलमलमा हुनुहुन्न
न समाजमा आकर्षण छ खास,
भने पनि त्यो माधव नेपाल र केपी ओलीले त्यो उहाँको अलमललाई पुरा गरिदिने त होइन। त्यस हुनाले केपी ओली र माधव नेपाल पनि उहाँको चाहिँ त्यो लाइनमा आयो भने त अब त्यसपछि त उहाँले नेतृत्व गरेर अगाडि जानु पर्थ्यो। त्यो नवौँ महाधिवेशनपछि उहाँले आफ्नो पार्टी बनाउने र पार्टीको नेतृत्व गरेर जानुपर्ने हो, राजनीति गर्ने हो भने इमान्दारी कुरा त्यो हुन्थ्यो। त्यही हुनाले उहाँ चाहिँ विखलमन्दमा पर्नुभयो अहिले होइन। अब जहाँसम्म जनार्दनजीको कुरा भन्नुभयो, जनार्दनजीले त्यो पार्टीभित्र जुन खालको पोजिसनमा उहाँ लड्नु भएको थियो, महासचिवको पोजिसनमा लड्नु भन्दाखेरि प्रचण्डले आफूलाई चाहिँ अध्यक्ष बनाएर अनि सबै चाहिँ महाधिवेशनलाई चाहिँ अनिर्णयको बन्दी बनाएर 9 दिन 10 दिनसम्म ती महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ बिना काममा दुःख दिएर अनि आफूलाई चाहिँ माला लगाएर त्यसपछि त्यसलाई बिदा गरिदिनु भयो होइन। त्यसपछि चाहिँ त्यहाँ असन्तुष्ट हुने कमसेकम महासचिवमा त प्रतिस्पर्धा गर्न दिएको भए हुन्थ्यो नि। तर प्रचण्ड जस्तो चाहिँ अधिनायकवादी र व्यक्तिवादी मान्छेले आफ्नो चाहिँ पपेट नहुँदासम्म चाहिँ अब त्यो देव गुरुङ चाहिँ अर्को पार्टीमा गएर आएको हुनाले उनी चाहिँ उनलाई एउटा कुरामा फसाएपछि मात्रै पद दिन्छन् क्या प्रचण्डले। एउटा कुरामा तपाईँ अनैतिकतामा जानुहोस् एउटा होइन, एउटा अनैतिकता गरिसकेपछि बल्ल पद पाउँछ चाहिँ, किनभने अब उसले प्रचण्डको विरोध गर्न सक्दैन। त्यसैले जनार्दन त पश्चिममा त जनार्दनको त राम्रो जनाधार छ होइन, जितेर आउने आधार पनि अब चाहिँ करिब करिब रोल्पा रुकुम त्यही क्षेत्रमा मात्रै छ होइन, त्यो हो हार्या छैन।
उनले अहिलेसम्म चुनाव हारेका छैनन्।
त्यस कारणले चाहिँ उनी चाहिँ अब मेरो प्रतिस्पर्धी हुने खतरा भयो भन्न बित्तिकै उनलाई माइनस गर्न थाले, जसका कारणले उनी अब माओवादीबाट बाहिर निस्किनका लागि चाहिँ पर्याप्त मात्रामा उनको चाहिँ कुनै राजनीतिक आधार त मैले पढेको पनि छैन, मैले सुनेको पनि छैन होइन। प्रचण्डसँग मनमुटाव भएर आएपछि त उहाँलाई पनि एउटा समस्या छ। अब कम्युनिस्टहरूकाले धेरैले जानेको के हो भने आफ्नो नेतृत्वमा एउटा पार्टी बनाउने हो, आफूभन्दा कमजोर राखेर होइन, किनभने आफू बराबरको मान्छे त कम्युनिस्टले कसैले पनि राख्न सक्दैनन्। त्यस हुनाले बाबुरामजीले पनि एउटा बनाउनु भएको थियो,
भनेको अहिले यी जतिवटा टाउका जोडे पनि यसको कुनै औचित्य र आवश्यकता छैन।
किन अर्थै छैन नि, असान्दर्भिक भइसक्यो क्या त्यो। अब चाहिँ हिजोको जस्तै टाउका जोडेर त्यो शक्तिशाली भन्ने त्यो कम्युनिस्टले जानेको चाहिँ एउटा नर्मल सामान्य अवस्थामा चाहिँ पार्टी फुटाउने हो, असामान्य अवस्थामा अब आफ्नै चाहिँ समस्या आयो भन्दाखेरि पार्टी जोड्ने हो। उनीहरूले जानेकै यति दुईवटा कुरा हो 6 सालदेखि, कि जोड्ने हो कि फुटाउने हो।
अब अन्तिममा युवा पुस्ताले विद्रोह गरे, विद्रोह गरिसके पछाडि जङ्गी अड्डा र शीतल निवास मिलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनाएका छन्। त्यो सरकारले पनि 2 महिने आयु कटाइसकेको छ, उसको आयु 6 महिना हो। फागुन 21 गते चुनाव हुन नसके स्वतः 22 गते संसद पुनर्स्थापना हुन्छ भनेर संविधानविदहरूले भनिरहेको यो अवस्थामा सुशीला सरकारको 2 महिनालाई कसरी हेर्नुहुन्छ? यो सरकारले त फगत चुनाव गराइदिएर मात्रै हुनेवाला छैन। यो अन्तरिम समयमा नेतृत्व गर्दै गर्दा ठोस समस्या यो हुन्, तिमीहरूले सम्हाल्नुपर्ने यहाँ छ भन्ने कुरा प्रष्ट रूपमा इङ्गित गरेर देखाइदिनु पनि पर्नेछ।
होइन।
के मूल्याङ्कन गर्दै हुनुहुन्छ?
अब वास्तवमा चाहिँ अब जेनजी आन्दोलनले चाहिँ अब भ्रष्टाचारको सुशासनको सबै कुरा हो, तर अब घाँटी हाड निल्नु भन्छन् होइन। अहिलेको सरकार भनेको न यसको चाहिँ टेक्ने चाहिँ हाँगो छ न समाउने डालो छ, हेर्नुहोस् होइन। यो चाहिँ के छ भन्दाखेरि यो त हावामा तुर्लुङ्ग झुन्डिएको सत्ता छ
तर सुशीला कार्कीले त 5 जना राम्रा मान्छे मिल्ने हो भने खै कुन्नी कति घन्टामा चाहिँ यी भ्रष्टहरूलाई ठेगान लाउन सकिन्छ भन्नुहुन्थ्यो त।
होइन। त्यो भन्नु र गर्नु हाम्रो चाहिँ डेमोक्रेटिक चाहिँ कन्ट्रीमा के हुन्छ भने सी जिनपिङले चाहिँ संसारलाई चाहिँ एटम बम हान्छु भन्ने हो भने आधा घन्टामा हुन्छ, तर त्यही कुरा डोनाल्ड ट्रम्पले गर्ने 6 महिना लाग्छ कि। किनभने डेमोक्रेसीमा तपाईँले इन्स्टिट्युसनहरूले काम गर्ने हुन्छ कि, डेमोक्रेसीमा तपाईँको लहरबाट काम हुँदैन होइन। त्यही भएर एउटा डेमोक्रेसीमा एउटा मजाक गरिन्छ कि भारतको प्रधानमन्त्रीले चाहिँ एकजना मान्छे चाहिँ बाटोमा जाडोले चाहिँ कामिरा रहेछ, मर्न मर्न लागेको, उसलाई कम्बल दिनु पर्यो भन्ने छन् होइन। ल तुरुन्तै त्यो कम्बल दिनु भनेर प्रधानमन्त्रीले भन्यो। अनि प्रधानमन्त्रीले चाहिँ भनिसकेपछि त त्यही अनुसार चाहिँ अब त्यो जुन संस्थाले कम्बल दिने हो त्यो इन्स्टिट्युसनसम्म जाँदा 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 अर्को वर्षको जाडोमा बल्ल कम्बल गएछ के।
जाडो सकियो।
अनि यो भोलि दिनु, अहिले भर्खर दिनु भने हो क्या। त्यो डेमोक्रेटिक इन्स्टिट्युसनले काम गर्ने धेरै ढिलो हुन्छ क्या। त्यही हुनाले डेमोक्रेसीमा धेरै मान्छेहरूको चाहिँ के हुन्छ भने ढिलो प्रोसेस भयो भन्छ नि, त्यो डेमोक्रेटिक प्रोसेस आफैमा ढिलो छ, त्यसलाई चाहिँ फास्ट चाहिँ बनाउनु पर्ने हो। त्यो डोनाल्ड ट्रम्पको चाहिँ इरिटेसन पनि त्यही हो नि, उसले एउटा भन्छ फेरि अदालतसम्म जान्छ कुरा होइन। एउटा रुख काट्न सेनाले भन्दैन थियो हाम्रो चाहिँ यहाँ होइन, एकजना सेनापतिले
संसदीय समितिमा गएर प्रधान सेनापति आलाप विलाप गर्नुपर्ने अवस्था छ।
हो, किनकि एउटा रुख काट्न वर्ष दिनदेखि सकिया छैन होइन। वन विभाग जान्छ, फेरि वन विभागले अर्कोतिर जान्छ, अर्कोले अर्कोतिर जान्छ। हो डेमोक्रेटिक प्रोसेस यो ब्युरोक्रेटिक हुन्छ क्या धेरै। त्यो ब्युरोक्रेटिक भएको हुनाले नै धेरै जसो डेमोक्रेटिक कन्ट्रीमा तपाईँले हेर्नुभयो भने असन्तुष्टि चाहिँ ब्युरोक्रेटिक चाहिँ डिसिजनहरूले एकदमै धेरै झन्झट बनाइरहेको हुन्छन्। अब सुशीलाजीलाई प्रधानमन्त्री नआउँदै चाहिँ त्यस्तो लाग्थ्यो, अब प्रधानमन्त्री हुँदा त उनले चाहिँ भन्न बित्तिकै चाहिँ हुन्छ र त्यो त्यहाँ त त्यो त अर्कले गर्नुपर्छ, त्यो इन्स्टिट्युसनमा चाहिँ डेमोक्रेटिक प्रोसेसले नै फेरि छलफल गर्नुपर्छ, त्यो छलफल गरेपछि कार्यान्वयन गर्ने अर्को संस्था हुन्छ, अर्को संस्था गएर फेरि त्यसको छलफल गर्ने प्रक्रिया हुन्छ, त्यसमा फेरि त्यो एउटा मात्रै केस हुँदैन होइन, त्यो केसको पनि क्रोनोलोजी हुन्छ, अनि त्यही अनुसार त्यसमा चाहिँ छलफल गर्नु पर्यो। त्यसैले यी सबै कुराहरू चाहिँ त्यही भएर धेरै कुराहरू बाहिर हुँदाखेरि जति सजिलो ठानिन्छ त्यति हुँदैन त्यो
अब तोकिएको समयमा चुनाव होला कि नहोला? चुनाव भयो भने अहिलेका या यी समस्याहरूलाई चाहिँ एउटा कोर्सतर्फ लैजान सक्ला कि नसक्ला?
होइन। चुनाव हुन नपर्ने केही छैन। हेर्नुहोस्, अहिलेका राजनीतिक दलहरूले धेरै वितण्डा गर्यो भने चुनाव नहुने हो, नत्र चुनाव गर्नलाई यो सरकारसँग धेरै राम्रो सम्बन्ध चाहियो, यो सरकारसँग वार्ता गरिरहनु पर्यो। वार्ता के का लागि? चुनाव त निर्वाचन आयोगले चुनाव बनाउने हो, दलहरूले भाग लिनु पर्यो
त्यसो भए अब हुने चुनाव र त्यो चुनाव पछाडि प्राप्त भएको जनाधारले अहिलेको यो असन्तुष्टि, अहिलेको यो असमानता, अहिलेको यो अर्थतन्त्रको यो खाडल, ती चिजलाई चाहिँ कोर्समा लैजान सक्ला कि नसक्ला त?
होइन। त अर्थतन्त्रको कुरा त बेग्लै हो। हेर्नुहोस्, यो चाहिँ अब जुन सरकार आए पनि होइन, अब घरमा खानेकुरा छैन, अब घरको मुली जला बनाइदिनु भयो भने पनि के अर्थ हुन्छ र? पहिला घरमा चामल त आउनु पऱ्यो, दाल त आउनु पऱ्यो पकाउनलाई। त्यसमाले यो देशको आर्थिक अवस्था सुधार्ने चाहिँ कुनै पनि लक्षण अबको सरकारले गर्नेवाला छैन, त्यो देखिँदैन कहीँ पनि होइन। अब त्यो हाम्रो ब्युरोक्रेसी नै चाहिँ पुरै रिफर्म गर्नुपर्छ क्या त्यसका लागि। ब्युरोक्रेसी मात्रै होइन, हाम्रा चाहिँ थुप्रै पोलिसीहरूमा चाहिँ त्यो इकोनोमिक पोलिसीमै पुरै चाहिँ डिपार्चर गर्नुपर्छ होइन।
भनेको अबको चुनाव पछाडि आउने नेता र नेतृत्वले पनि खास केही परिवर्तन गर्न चाहिँ सक्दैन,
त्यस हुनाले अब कमसेकम चाहिँ होइन, कमसेकम चाहिँ हामी जुन ब्ल्याक होलतिर जाँदैछौँ नि, हामी अन्धकारतिर जाँदैछौँ नि, पहिला कुरा त त्यो अन्धकारलाई चाहिँ मेटाउनलाई चाहिँ एउटा बत्ती त बाल्नु पऱ्यो नि त। अहिलेको चुनाव भनेको बत्ती बाल्ने मात्रै हो। त्यो बत्ती बालिसकेपछि यस्ता बहसहरू गर्नको लागि अलिकति तपाईँ चाहिँ भयरहित वातावरणमा यी बहस गर्न सक्नुहुन्छ क्या। त्यसपछि अहिले त यी बहस गर्न पनि एकदमै भयभीत वातावरण छ क्या यो होइन, डरमर्दो छ क्या, कति बेला के हुने हो भने केही पनि थाहा छैन, काहीँ कतै पनि कुनै पनि चाहिँ ऊ छैन।
डरमर्दो छ।
त्यसै हुनाले मैले भनेको यो भग्नावशेषमा अहिले हामीले चाहिँ एउटा चाहिँ क्रिएटिभ डिकन्स्ट्रक्सनको चाहिँ फेज भनेर हामी चाहिँ एउटा चाहिँ यो रचनात्मक विनाशतिर लागौँ, रचनात्मक चाहिँ पुनर्निर्माणतिर लागौँ, सृजनात्मक पुनर्निर्माणतिर अथवा विनिर्माण जुन छ त्यसलाई चाहिँ अब विनिर्माण यस मानेमा कि अब रचनात्मक ढङ्गले एमालेको विनिर्माण गरौँ होइन, रचनात्मक ढङ्गले नै काङ्ग्रेसको विनिर्माण गरौँ, रचनात्मक ढङ्गले सिभिल सोसाइटीको विनिर्माण गरौँ, रचनात्मक ढङ्गले हाम्रो चाहिँ मिडियाको चाहिँ मिडियामा पनि उस्तै त प्रब्लम छ नि, होइन?
नो डाउट।
के पनि यहाँ कौन से राजनीतिक पार्टीभन्दा राम्रो छ र? त्यहाँ पनि विनिर्माणको आवश्यकता छ, होइन? त्यस हुनाले यी सबै कुराहरूमा यो एउटा सामूहिक असफलता जुन हाम्रो मुलुकले भोगिरहेछ, यसमा चाहिँ राजनीतिक दल चाहिँ राजनीतिक चाहिँ सबभन्दा माथि भएको हुनाले राजनीतिले बढी आलोचना झेल्नु स्वाभाविक हो, होइन? तर त्यसभन्दा तल तल जुन चाहिँ जति पनि इन्स्टिट्युसनहरू छन्, जति पनि चाहिँ मान्छेहरू छन्, यी सबैको चाहिँ फेलियरले नै यो स्थिति आएको। त्यस हुनाले त्यो तत्त ठाउँमा चाहिँ यो विनिर्माणको चाहिँ जुन एउटा महाअभियान भन्छु मैले यसलाई, यो चाहिँ क्रिएटिभ डिकन्स्ट्रक्सनको चाहिँ महाअभियानमा अहिले चाहिँ हामी लाग्नुपर्ने आवश्यकता छ। त्यस हुनाले चाहिँ त्यसमा चाहिँ सम्पूर्ण चाहिँ तह र तबका एउटा विश्वासको वातावरण बनाउने र हाम्रा चाहिँ भत्किएको चाहिँ यो भग्नावशेषलाई चाहिँ कमसेकम पनि असिना पानी आउँदाखेरि चाहिँ धान्छ कि धान्दैन, तर कमसेकम चाहिँ सामान्य हावापानीबाट धान्ने त चाहिँ ओत त हाल्नु पऱ्यो नि त।
ओत हालौँ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। आज हामी विशेष गरी यो विद्रोह र विद्रोह पछाडिको अवस्थामा केन्द्रित रह्यौँ। तपाईँले भने जस्तै समयमा चुनाव होस्, एउटा लोकतन्त्रको छानो चुनावले हालोस्, त्यस पछाडि समृद्धिको खाका कसरी कोर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँ हामी थप बहस गरौँला।
हो,
समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।